के छन् प्रदेश र स्थानीय तहबीचका समस्या? कसरी हडपिन्छ बजेट?
45 लाख हाम्रो पार्टीको हाम्रो मान्छे समितिको चाहिँ संयोजक भएन भने यो पैसा आउनु सक्दैन है भन्ने हल्ला फुइजा यो हो कि होइन?
तपाईँले विकासको लागि गर्दाखेरि कार्यकर्ताको मुख हेरेर कार्यकर्ताको हातमा दिएर पठाउने हो र?
मैले अघि नै मेरो धारणा बताइसकेँ।
विकासमा आआफ्नै दाबी।
त्यही नारायणको पुल पनि बनिसकेको अवस्था छ। त्यही घिचेमा मैले सर्वे गरेर गरिसकेपछि अहिले पुल बन्ने क्रममा सुरुवात छ। म मान्ने भएको बेलामा तपाईँले भएको बेला एउटा मोटर पुल बनायो भनेर भन्नुहोस् त।
भोलिटारको फेदीको चाहिँ पुल कसले हाल्यो? यो पृथ्वी गुरुङले हालेको। सिसाघाटको पुल कसले हालेको? यो पृथ्वी गुरुङले हालेको। यो बेसरको पुल कसले हालेको? यो पृथ्वी गुरुङले हालेको। दोर्दीको पुल कसले हालेको? मैले हालेको।
गण्डकी विशेषको यो अङ्क।
दर्शकबिन नमस्कार, स्वागत छ तपाईँहरूलाई ऐतिहासिक धार्मिक स्थल राइनसकोटबाट, लमजुङ जिल्लाको राइनस नगरपालिका वार्ड नम्बर 9बाट हामी यति बेला सगरमाथा टेलिभिजनको कार्यक्रम गण्डकी विशेषमा छौँ। हामी यति बेला गण्डकी विशेषमा गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ हामी माझ हुनुहुन्छ। हामी तपाईँहरूलाई यस कार्यक्रममा राइनस नगरपालिकामा रहेका जनताहरूले र विशेष गरी राइनस नगरपालिकामा हुनुभएका जनप्रतिनिधिहरूले गण्डकी प्रदेश सरकारसँग के अपेक्षा राख्नु भएको छ र गण्डकी प्रदेश सरकारले राइनस नगरपालिकामा गर्नुपर्ने कामहरू र राइनस नगरपालिकाले यस नगरपालिकाभित्र गर्नुपर्ने काम के कस्तो छ, साथै प्रदेश सरकारले दिएका अधिकारहरू नगरपालिकाले कतिको आत्मसात गरेर काम गर्न सकेको छ अथवा बिचमा रुमलिएको अवस्था छ, के छ, यसमा हामीले नगरपालिकालाई र प्रदेशसभालाई क्वेसन राख्न चाहनेछौँ। सर्वप्रथम त म जान्न सक्छु यति बेला यस गण्डकी प्रदेश सभाका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङतर्फ। मुख्यमन्त्रीज्यू, गण्डकी प्रदेश सरकारले स्थानीय तहहरूमा यति बेला बजेट दिइरहँदाखेरि राइनस नगरपालिकालाई कसरी हेर्नुभएको छ?
हामीले 2000 आर्थिक वर्ष 2076-77 को बजेट विनियोजन गर्दाखेरि गाउँपालिकालाई आधार मानेर भन्दा पनि प्रदेशको आफ्नो प्रथम पञ्चवर्षीय योजना र उसको मध्यमकालीन योजना छ 2030 सम्मको दिगो विकास लक्ष्यको योजना, यी सबै कुराहरूलाई चाहिँ मध्यनजर राखेर स्थानीय तहहरूबाट खास गरेर राइनसकोट नगरपालिकाबाट के चाहिँ मागहरू भएर आएको छ त्यसको आधारमा चाहिँ हामीले बजेट विनियोजन गर्ने हो होइन। त्यस कारण अहिले चाहिँ हामीले भन्दाखेरि चाहिँ यो नेपाल डाँडादेखि तारुघाट हुँदै बोराङखोलासम्म जाने चाहिँ बाटो हामी पिच गर्दैछौँ। त्यस्तै प्रकारले तार्कुघाटदेखि यो मौरियाकोट हुँदै प्यार्जुङसम्म जाने बाटोको पनि हामी रकम विनियोजन गरेका छौँ। यो वर्ष चाहिँ गण्डकी प्रदेशको 11वटा पालिकाहरूमा उद्योगग्राम चाहिँ स्थापना भएको छ। त्यो उद्योगग्राम चाहिँ हामीले सिफारिस गरेको मध्ये राइनस कोटको पनि परेको छ र सङ्घ सरकारले 92 लाख पैसा चाहिँ पठाइ पनि सकेको छ। हामी पनि यसमा चाहिँ सहयोग गर्छौँ। यसबाहेक चाहिँ यो पालिकाभित्रको सबैभन्दा महत्त्वपूर्ण एउटा चाहिँ पक्ष चाहिँ आज पनि हामी आज राति यही राइनसकोट होमस्टेमा बस्यौँ। यो राइनसकोट सामुदायिक होमस्टेको विकास र सम्वर्धन कसरी गर्न सकिन्छ भन्ने पनि त्यसमा पनि हामीले लगानी गरेका छौँ।
माननीय धनञ्जय जवारीज्यू, के छ तपाईँले गण्डकी प्रदेश सरकारलाई यस प्रदेशमा यस क्षेत्रबाट तपाईँ गइरहँदाखेरि यहाँका के के कुराहरू गर्न आवश्यक थियो, काम के के छ, लानुको प्रस्ताव माथिबाट कतिको बजेट परेको छ अथवा तपाईँले कतिको त्यसलाई कार्यान्वयनमा लान सफल हुनुभएको छ?
यो निर्वाचन क्षेत्र अन्तर्गतको राइनस नगरपालिका चाहिँ सबभन्दा महत्त्वपूर्ण नगरपालिकाभित्र पर्दछ। मुख्यमन्त्रीले राखिसक्नु भएको छ धेरै कुरा। प्रदेश सरकार र सङ्घ सरकार मार्फतका योजनाहरूका आधारमा हामी कालीरहबाट गरमबेसी हुँदै धुलिकुवा भएर आउने सडकलाई यो वर्षै पिच गर्ने गरेर टेन्डर प्रक्रियामा गएको पनि छ। मध्यपहाडी लोकमार्ग पिच भइरहेको छ। बोराङखोलाबाट माथि दुध पोखरीसम्म जाने गरेर बाटोको स्तरोन्नति हुनका लागि प्रदेश सरकारतर्फबाट बजेट व्यवस्थापन भएको छ। छिटै त्यो टेन्डर प्रक्रियामा जानेछ। जुन बाटो हामी यहाँ आयौँ यो बाटो 3 किलोमिटर यो वर्ष पिच हुन्छ, अघिल्लो साल 3 किलोमिटर भएको थियो। क्रमशः यो प्यारजुङ भन्ज्याङ पुगेर यो पनि दुध पोखरीसम्म जाने गरेर यो बाटो निर्माण हुन्छ। दुईवटा बाटो निर्माण भइसकेपछि प्यारजुङ भन्ज्याङबाट बोराङखोला जाने गरेर पनि बजेटको व्यवस्थापन भएको कारणले गर्दा राइनस नगरपालिकाको चक्रपथ चाहिँ निर्माण हुन्छ। यो 2 वर्षभित्र त्यो काम सम्पन्न भइसकेको हुन्छ र प्यारलली सडकहरू तलबाट माथि आउने राइनसकोटतर्फ आउने सडकहरू छ, त्यो चाहिँ नगरपालिकातर्फबाट बजेट व्यवस्थापन भएको छ। र तल्लो फाँटको खानेपानीको समस्यालाई दृष्टिगत गरेर बृहत राइनस टार खानेपानी योजना त्यो कोइले खोला वा लाङदी खोलाबाट पानी ल्याउने गरेर त्यसको चाहिँ डिपिआर बनिसकेको छ र त्यो निर्माणको प्रक्रियामा अगाडि बढ्छ। र यसको सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा चाहिँ राइनस्टार सिँचाइ आयोजना हो, जुन नेपालको सबभन्दा उच्च पहाडको झन्डै 1000 जमिनलाई त्यसले सिँचाइ गर्छ। यो अन्नको भण्डार पनि हुन्छ र यसलाई पुनर्निर्माण गर्नुपर्ने जरुरी छ। त्यसका निमित्त प्रदेश सरकार र सङ्घ सरकारसँग दुवैतर्फ बजेटको माग गरिएको छ र यो वर्ष के बजेट परेको छ, आउने वर्ष यसको पुनर्निर्माण हुने कुरामा सङ्घ सरकारले आफ्नो वचन दिएको छ र फेरि हामीलाई यसमा लागिरहेका छौँ।
नगर प्रमुख सिंहबहादुर थापाज्यू, के छ तपाईँलाई गर्नुपर्ने काम त सबै प्रदेश सरकारले गरिरहेको छ, के गर्दै हुनुहुन्छ तपाईँ नगरपालिका यति बेला विकासका कामहरू?
धन्यवाद। यहाँहरू सबैलाई यो राइनस्कोटमा म स्वागत गर्न चाहन्छु। अहिले माननीय मुख्यमन्त्रीज्यूले नै भनिसक्नु भएको छ, हामीले नगरपालिकामा खासै हामीलाई पर्याप्त बजेट छैन। हाम्रो नगरपालिकाको 51 करोड बजेटमध्ये विकास पूर्वाधारको बजेट भनेको जम्मा 11 करोड छ र त्यो हामीले सानातिना योजनाहरूमा मात्रै विनियोजित गरेका छौँ र सबै ठुला योजनाहरू, ठुला परियोजनाहरू हामीले प्रदेश र सङ्घ सरकारसँगै हामीले माग गरी पठाएका छौँ। त्यो अनुसार अहिले हाम्रो राइनसको चक्रपथको कुरा विशेष हामीले जोड दिएका छौँ। त्यसको लागि प्रदेश सरकारबाट हामीलाई सम्बोधन भइसकेको छ, त्यो टेन्डर भएर काम अगाडि पनि बढिसकेको छ र यो तारुवाडदेखि प्यार्जुङ बराङ खोलासम्मको चाहिँ प्रदेश सरकारबाट न्यून बजेट आएको छ र त्यो काम अगाडि बढेको छ र आरसिआइपी एउटा प्रोजेक्ट भर्खरै त्यसको डिपिआर तयार भएर अब पाइपलाइनमा अगाडि बढेको छ र यो काम चाहिँ चक्रपथको छ भने हामीले नगरपालिकाको बजेटबाट लिङ्क रोडहरूलाई बजेटको व्यवस्था गरेका छौँ। लिङ्क रोड चाहिँ धमिलीकुवादेखि मोरियाकोटसम्मको छ, त्यसपछि चक्रतीर्थदेखि पन्थी डाँडासम्मको छ, भलाखर्कदेखि कोके गाउँसम्मको लिङ्क रोड छ। यी सानातिना लिङ्क रोडको व्यवस्था हामीले गरेका छौँ र हाम्रो नगरपालिकामा सङ्घ सरकारबाट पनि केही लिङ्क रोडलाई बजेटको व्यवस्था भएको छ र ती कामहरू पनि अगाडि बढेका छन् र प्रदेशकै यो उज्यालो प्रदेश अन्तर्गत हामीले माग गरी पठाएका थियौँ र अहिले यो हाम्रो नगरपालिकामा रहेको सबै काठे पोलहरूलाई विस्थापित गर्ने र फलामे पोलको व्यवस्था गर्ने कार्यक्रम हामीले चलाइरहेका छौँ र हाम्रो नगरपालिका अहिले तत्कालको अवस्थामा खानेपानीको समस्या नदेखिए पनि पछि केही वर्ष पछाडि खानेपानीको समस्या देखिने भएको हुनाले हामीले सङ्घ र प्रदेश सरकारसँग समन्वय गरेर बृहत खानेपानी आयोजना पनि सञ्चालन गरिरहेका छौँ र हामीले सानातिना योजनाहरू मात्रै नगरपालिकाबाट सञ्चालन गरिएको हुनाले अरू ठुल्ठुला योजनाहरू चाहिँ प्रदेश र सङ्घ सरकारसँगै ताक्न पर्ने देखिन्छ।
तपाईँले लानुभएको प्रस्ताव के छ? प्रदेश सरकारले नहेरेको हो अथवा तपाईँ गुनासो नसुनेको हो, के भन्नुहोस् त?
मैले लगेको अब अहिले नै मान्य मुख्यमन्त्रीज्यूले भनिसक्नु भएको छ र यो हरेक पालिकाको केन्द्रमा चाहिँ सडक बनाउने अवधारणा अनुसार तल्लो हाम्रो पालिकासम्म त कार्यक्रम अगाडि बढिरहेको छ। यो तार्कुघाटदेखि दुधपोखरीको सेन्टरमा जाने जुन सडक छ यसको लागि चाहिँ दात्री निकायसँग त कुराकानी अगाडि बढेको, प्रदेश सरकारबाट चाहिँ यसलाई न्यून बजेट 1-1.5 करोडको मात्रै व्यवस्था गरिएको छ। यो चाहिँ अलिकति पुगेको छैन।
के छ तपाईँले बजेट कम दिनुभयो, विकास गर्न सकिएन भन्ने मेयर साहबको कुरो आयो।
होइन, उहाँको गौडा हुँदै बिचौरसम्म पुग्ने बाटोको लागि चाहिँ रकम चाहिँ थोरै हो, हामीले रकम धेरै दिन सकेका छौँ। तर चाहिँ हाम्रो यो प्रोजेक्टभित्रै परेको हुनाले, हाम्रो नियमित कार्यक्रमभित्रै परेको हुनाले अर्को सालमा चाहिँ हामी अलिकति बजेट धेरै छुट्याउन सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ खानेपानीको समस्या हामीले भनेका छौँ। एकदम आम रूपमा चाहिँ के भनेका छौँ भनेदेखि गण्डकी प्रदेशभित्र जहाँ जहाँ चाहिँ आधारभूत खानेपानीको समस्या छ त्यो हामीले समाधान गर्छौँ। हामी सङ्घ सरकारसँग पनि कुराकानी गरिसकेका छौँ र खानेपानीको समस्या समाधानको लागि सङ्घ सरकारले पनि पर्याप्त चाहिँ ध्यान पुर्याएकै देखिन्छ, हाम्रो चाहिँ मागलाई चाहिँ पुरा गरेको देखिन्छ। त्यस कारणले खानेपानीको समस्या अब हुँदैन भन्ने लाग्छ। हामीले यो 3-4 वर्षभित्र गण्डकी प्रदेशको सबै घर घरमा चाहिँ पानी पुर्याउने, धारा पुर्याउने चाहिँ हाम्रो योजना छ, त्यो अनुसार काम यहाँ पनि भइरहेको छ। तेस्रो कुरा चाहिँ यो काठे पोलहरूलाई विस्थापन गर्ने अभियान चाहिँ हामीले चलाउँछौँ भन्नुभयो उहाँले। हामीले चाहिँ गण्डकी प्रदेशको योजनै छ यो। गत वर्ष पनि हामीले चाहिँ करिब 17,000 जति पोल चाहिँ हामीले विस्थापन गरिसकेका छौँ। यो वर्ष पनि हामी त्योभन्दा बढी नै के अरे सङ्ख्यामा चाहिँ हामीले काठे पोलहरूलाई विस्थापन गर्दैछौँ। त्यसमा चाहिँ ढिलो चाँडो हुनसक्छ के ढिलो चाँडो हुनसक्छ, तर यो चाहिँ अवधिभित्र हामी सबै ठाउँमा चाहिँ नगरपालिकाहरूले त्यसको लागि पैसा नछुटाइराख्दा हुन्छ, हामी आफैले चाहिँ सम्पन्न गर्ने भन्ने अभियानको साथ लागेका छौँ।
साथै यो उद्योगग्रामहरू खोल्ने कुरा चाहिँ जुन भएको छ, गण्डकी प्रदेशको लमजुङ जिल्लाको 11वटा चाहिँ गण्डकी प्रदेशको चाहिँ जम्मा चाहिँ 21वटा सङ्घमा पारित भएकोमा गण्डकी प्रदेशको मात्रै 11वटा पर्या हो। त्यो गण्डकी प्रदेशको 11वटा मध्ये चाहिँ स्याङ्जा जिल्लाको चाहिँ छ, 3वटा जति छ होला स्याङ्जाको, त्यस्तै बागलुङको र लमजुङको एउटा चाहिँ परेको छ। त्यो लमजुङ एउटा भनेको राइनस नगरपालिकाको चाहिँ उद्योगग्राम हो। त्यो उद्योगग्राम चाहिँ को बाउन्ड्रिङ गर्ने, त्यसको अरू चाहिँ पूर्वाधारका कामहरू सम्पन्न गर्ने काममा चाहिँ सङ्घले पनि केही पैसा पठाएको छ। हामी पनि त्यो हाम्रो चाहिँ योजनै भएको हुनाले त्यसमा पनि हामी सहयोग गर्छौँ होइन। अब अरू सानोतिनो लिङ्क रोडहरू चाहिँ पुरा गर्ने काम चाहिँ उहाँको हो।
हामी माझ हुनुहुन्छ प्रतिपक्षी दलबाट नेपाली काङ्ग्रेसका पूर्व सभापति चन्द्रबहादुर कुँवर हुनुहुन्छ। के छ प्रतिपक्ष हिसाबले तपाईँले के सोचिरहनु भएको थियो? गण्डकी प्रदेश सरकारले लमजुङ जिल्लालाई गर्न पनि काम गर्न सकेको छ कि छैन, के लाग्छ तपाईँहरूलाई?
हामीलाई लागेको थियो जब यो संविधान बनिसकेपछि, राज्यको पुनर्संरचना भइसकेपछि जिल्लामा सुरुवात भएका जुन विकास निर्माणका कामहरू छन् त्यसलाई निरन्तरताका रूपमा अगाडि बढ्छ र लमजुङ जिल्लाको विकास हुन्छ भन्ने कुरामा हामीले लागेका थियौँ। विकास जनताको लागि हो, कुनै पार्टीको लागि होइन। तर मैले मेरो कालमै, मेरो कार्यकालमै गरेको कामको बारेमा भन्नुपर्दाखेरिको अवस्थामा जस्तो यही तार्कुघाट बोरङ खोला सडकको लागि 73-74कै कार्यक्रममा तपाईँको 10 करोड के अरे 10 किलोमिटर कालोपत्र गर्ने भनेर नेपाल सरकारले निकालेको रातो पुस्तिकामा निक्लिएको छ। तर यो जब यो राज्य पुनर्संरचनाको कारणबाट यसको अधिकारको बाँडफाँड र कुन सडक कसले हेर्ने क्रममा रहँदा अन्योलको कारणले त्यो रोकिएको थियो। तर त्यो काम पनि तुरुन्तै हुनुपर्ने हुन सकेको छैन। त्यस्तै गरेर जस्तो अब यो दिलीपले हाम्रै उसमा हामीले यो पाउँदी ढिकबाट प्यार्जुङसम्म दुई पार्टमा गरेर त्यतिखेर 44 करोड चान्चुनको मलाई लाग्छ त्यतिको काम भएको थियो। अब यसको काम भनेको त्यसको स्तर उन्नति भएको थियो, यसको कालोपत्र गर्नु काम सुरुवात गर्नुपर्ने हो, हुन सकेको छैन। त्यस्तै गरेर बेलघारीदेखिको तपाईँको गौडा हुँदै बिचोट दुधपोखरी जाने सडक, जुन सडकलाई क्षेत्रीय सडकमा समावेश गरेर त्यसलाई अगाडि बढाउने कार्यक्रम बढेको थियो, त्यसमा पनि त्यो त्यतिखेर क्षेत्रीय सडकको रूपमा 28 लाख रुपियाँ पैसा आएको थियो। त्यस पछाडिको अवस्था त्यसको बढी दयनीय अवस्था छ। भूकम्पको कारणले गर्दा अब कुरा रह्यो अहिले चाहिँ तपाईँको बेलघारीदेखिको लामा बगर हुँदै पाचोक जाने बाटो जुन प्रकार एउटा दात्री मुलुकले संस्थाले बनाइदिँदैछ त्यो एउटा बाटो, त्यो पनि क्षेत्रीय सडकमा त्यतिखेर नै पारेको हो। यो परेडाँडा जिता स्वामी भन्ज्याङ हुँदै पराजुली बेसीसँग जाने सडकको रूपमा पहिलो पटक क्षेत्रीय सडकमा 28-56 लाख रुपियाँ पारेर अनि त्यसपछि दोस्रो वर्ष त्यसलाई 5 करोड रुपियाँ व्यवस्था गरेर त्यो बाटो सुरुवात भएको, त्यो बाटो अहिले अलपत्र छ। कङ्ग्रेसको बेलामा खोलेको भए पनि त्यो त सबै जनताको लागि आवश्यक बाटो हो। त्यस्तै गरेर बेसी 1700देखि हामीलाई यो खत्रीठाटीदेखिको उसमा 1700 हुँदै उसमा के अरे पुरानो कोटसम्म जाने सडकको रूपमा यो मध्य पहाडी सडकको कारणले गर्दा त्यसलाई 1700देखिको माथि 20 करोड रुपियाँ सुरुवात गरेर जुन बाटो बनेको थियो त्यसको त्यो पनि बाटो अहिले अलपत्र छ,
भने तपाईँ बाटोको कामहरू राम्रोसँग हुन सकेन त भन्नुभयो,
सकेन। त्यस्तै गरेर अहिले चाहिँ बेसी सहर भुजुङकै क्रममा पनि मैले जाँदा दुईवटा क्षेत्रीय सडकको नामबाट सुरुवात गरेर 28-56 लाख रुपियाँ व्यवस्था गरेर त्यो बाटो अन्यत्रबाट जाँदै थियो। त्यो बाटो सिम्पानी हुँदै चाहिँ तपाईँको के अरे भलमचौर हुँदै घलेगाउँ जाँदै थियो। जुन बाटो जुन बेलामा सुरुवात कङ्ग्रेसले सोको बेलामै सुरुवात गरेको बाटो थियो त्यसलाई ओझेलमा पारिएको थियो। म मान्य बनिसकेपछि त्यसलाई बेसी सहर बाग्लुङ पानी घलेगाउँ हुँदै भुजुङसँग जाने क्रममा क्षेत्रीय सडकमा समावेश गरेर तपाईँहरूले देख्नुभएको छ दुईवटा नाउँबाट मैले क्षेत्रीय सडकमा समावेश गरेको छु र त्यस पछाडि गएर त्यसलाई 20 करोड रुपियाँ त्यसको पनि विनियोजन गरेर त्यो निरन्तर कार्यक्रममा अगाडि बढेको छ। बढेको अब यो कारणहरू यिनलाई मैले अहिले यो मात्र भन्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई कि यो विकास जनताको लागि हो, यो कुनै पार्टीको कुरा होइन।
के कारणले रोक्यो त भन्नुहोस्, के कारणले रोक्यो लाग्छ?
हामीले सुरुवात गऱ्यौँ त्यसलाई निरन्तरता दिनुहोस्। यो काङ्ग्रेसले सुरुवात गरेको हो भनेर त्यसलाई त्यो बाटोलाई चाहिँ जुन प्रकारले यी बाटोहरूलाई मैले जुन बाटोहरू भने त्यसलाई अहिले एउटा भुजुङ जाने बाटोको बारेमा मात्रै यो बिचको बाटो छोडेर केही कालोपत्र गर्ने कार्यक्रम अगाडि बाँकी रहेको देखिन्छ। त त्योभन्दा बाहेक अन्यत्र चाहिँ 50 लाख 1 करोड बजेट आएर चाहिँ सुरुवात भएको छ, त्यसले केही हुनेवाला छैन। त्यसै गरी म भन्न चाहन्छु कि हामीले लमजुङ जिल्ला मनाङको सङ्घको विकासको क्रममा लान पर्दाखेरिको अवस्थामा लमजुङको सडक कार्यालयको आवश्यकता छ भनेर सडक कार्यालय ल्याइसकेपछि अहिले सडक कार्यालय पनि छैन। लमजुङमा बस्तीको विकासको क्रममा जाँदाखेरिको अवस्थामा सहरीकरणको रूपमा जाँदा अव्यवस्थित भयो भने सहरी विकासको कार्यालयमा लमजुङमा लिएर आएर राखेको थियो कार्यालय, त्यो पनि अहिले छैन।
मुख्यमन्त्रीज्यू के छ, नेपाली काङ्ग्रेसले सुरुवात गरेको विकासमा कम्युनिस्टको सरकार आइसकेपछि त्यसलाई निरन्तरता दिनुहुन्न, हामी अर्कै एक लागि अगाडि बढ्नुपर्छ, त्यो सोच्नु भएको हो?
यो गलत कुरा हो। उहाँले चुनाव जित्नुभएको 70देखि 74सम्मको लमजुङ जिल्लाको लागि सबभन्दा दुर्भाग्यपूर्ण अवधि भनेको 70देखि 74को अवधि हो, जब विकासको कुनै नयाँ योजना बढेन। उहाँले जे जे चाहिँ सडकको अहिले नाम लिनुभएको छ त्यो वाहियात कुरा हो, किनभनेदेखि ती सडकहरू त्योभन्दा अगाडि सुरु भएको सडकहरू हो। बेसरदेखि बाग्नुपानी घलेगाउँ हुँदै भुजुङ जाने सडक त हामीले सुरु गरे हो नि, उहाँले होइन नि। अनि उहाँले चाहिँ जता रम्गादेखि चाहिँ यता चाहिँ आउने बाटो भने त्यो हामीले सुरु गरेको, 54 सालमा सुरु गरेको कृषि सडक हो त्यो। त्यस कारण यी यावत चाहिँ जे कुराहरू चाहिँ बोराङ खोलाको कुरा गर्नुभएको छ उहाँले, यो सब यो सडक कसले सुरु गरे? यो सडक चाहिँ जिल्ला विकासले सुरु गर्यो। जिल्ला विकास समितिको त्यतिखेरको सभापति जमिन निर्माण गरे चाहिँ हुनुहुन्थ्यो, उहाँले सुरु गरे होइन यो सडक। बेलगाडीदेखि माथि जाने बाटो अहिले पनि हामी चाहिँ काम गर्छौँ। यो जति चाहिँ सडकहरूमा चाहिँ पैसा परेन भनेर उहाँले भन्नुभएको छ, सबै सडकमा चाहिँ अहिले हामी चाहिँ सडकको स्तरोन्नति गर्ने, कुनै सडक चाहिँ कम्प्लिट गर्ने। म हिजो मात्रै शिलान्यास गरेर आएको, यो चाहिँ बेसरदेखि घलेगाउँ हुँदै गएर बुजुङसम्म जाने सडकको थुप्रै ठाउँमा हामी यो कामहरू गर्छौँ। बरु उहाँले के गर्नुभयो, मैले यो नभन्दा हुन्थ्यो होइन, तर उहाँले चाहिँ संसदको हैसियतले प्राप्त गर्नुभएको 1.5 करोड रकम आफ्नो घर जाने बाटोमा चाहिँ लैजानुभयो, जनताको लागि छुट्याउनु भयो उहाँले। अनि आज चाहिँ के यो चाहिँ सार्वजनिक कार्यक्रममा चाहिँ यस्तो चाहिँ कुराहरू गर्दाखेरि चाहिँ राम्रो हुँदैन। बिना भिजन, बिना योजना, कुनै भिजन नभएको, कुनै योजना नभएको, कुनै चाहिँ तपाईँको विकासको लागि चाहिँ के गर्नुपर्छ, लमजुङ जिल्लाको विकासको लागि समग्रमा चाहिँ सडकको रणनीति के हुन्छ, अरू चाहिँ शिक्षा स्वास्थ्यको रणनीति के हुन्छ, योजना के हुन्छ, बिना योजना चलेको अवधि त्यही अवधि थियो।
तपाईँदेखि प्रदेश सरकारदेखि जनताहरू कतिका सन्तुष्टि छन्? हामी त्यो बुझ्न चाहन्छौँ।
हामीले त लमजुङ सुन्नु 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 लमजुङ जिल्लामा पहिलोपटक करोडको म हिसाब गर्दिनँ, कतिवटा चाहिँ झोलुङ्गे पुल परेको छ, कतिवटा चाहिँ मोटरेबल पुल परेको छ, कतिवटा चाहिँ सडकमा पिच हुँदैछ।
अब हामी
यो त ऐतिहासिक दिन हो, ऐतिहासिक युग सुरु भयो लमजुङ जिल्लाको विकासको लागि।
ल राइनसवासीहरूले
लमजुङको चाहिँ व्यक्ति मुख्यमन्त्री भएको कारण होइन, सङ्घीय शासन प्रणाली लागू भयो, प्रदेश सरकार बन्यो। प्रदेश सरकारको मुख्यमन्त्रीको चाहिँ अहिले पनि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो कङ्ग्रेसको पुरानो दिमाग चाहिँ जस्तो आफू उपचे च्याउ भन्ने कुरा चाहिँ छोडिदिनुहोस्। गण्डकी प्रदेश सरकारले कुन ठाउँमा चाहिँ कसले मत ल्याएको, बढी मत ल्याएको, कुन ठाउँमा काङ्ग्रेस धेरै छ, कुन ठाउँमा कम्युनिस्ट धेरै छ, कुन ठाउँमा अरू पार्टी धेरै छ भनेर चाहिँ योजना बनाउँदैन। उसको एउटा निश्चित पञ्चवर्षीय योजना छ। त्यो पञ्चवर्षीय योजनाभित्र उसको चाहिँ 11 वर्षीय अर्को चाहिँ मध्यमकालीन योजना छ, 25 वर्ष उसको दीर्घकालीन योजना छ। त्यसका आधारमा चाहिँ कुन ठाउँमा बाटो अहिले बनाउनुपर्छ, कुन ठाउँमा पुल बनाउनुपर्छ, कुन ठाउँमा युनिभर्सिटी खोल्नुपर्छ, कुन ठाउँमा अस्पताल बनाउनुपर्छ भने त्यो उसको त निश्चित योजना छ नि। काङ्ग्रेसको अनुहार हेरेर, कम्युनिस्टको अनुहार हेरेर चाहिँ योजना बनाउने यो मुख्यमन्त्री पनि होइन, यो गण्डकी प्रदेश सरकार पनि होइन। काम गरिराखेको छ।
तपाईँ प्रदेश सरकारदेखि नगरपालिकादेखि कतिको सन्तुष्टि छन्? हामी जनताको आवाज दिन चाहन्छौँ। कोही बोल्न चाहनुहुन्छ भने हात उठाउन सक्नुहुन्छ।
मुख्यमन्त्री लगायत सम्पूर्ण अतिथिज्यूहरू सबैलाई नमस्कार। मेरो नाम चाहिँ खड्गबहादुर गुरुङ। म यो राइनास नगरपालिका वडा नम्बर 9 यही गाउँ पर्छ। म यो सामुदायिक होमस्टेको अध्यक्ष पनि हो। यहाँ गत साल सामुदायिक भवनको लागि 10 लाख र यो चाहिँ पर्यटन यो एउटा पार्कको लागि 10 लाख, यो सामग्रीको लागि 5 लाख हामीले जानकारीमा आएको र 25 लाख गत साल पनि छुट्टिएको अवस्था हो। त्यो बजेट पनि हामीले सही सदुपयोग भयो कि भन्ने कुरा अझै पनि हामीले राम्रोसँग बुझ्नुपर्ने अवस्था छ। मुख्यमन्त्रीज्यूले अहिले पनि 45 लाख यो दरबार संरक्षणको लागि प्रदेश सरकारबाट चाहिँ जुन राइनासकोटमा दिनुभएको छ, त्यसको लागि पनि अहिले 76-77 सालको यो दरबार संरक्षणको लागि दरबार यो द्रव्य शाहको एउटा यहाँ राज्य गरेको ठाउँमा उहाँले यहाँ फेरि पनि 45 लाखको बजेट छुटिएको अवस्था हो। तर म एउटा कुरा के भन्न चाहन्छु भने मुख्यमन्त्री त्यस्तो होइन, मलाई जहाँसम्म लाग्छ तपाईँको कार्यकर्ताले यहाँ चाहिँ हाम्रो 45 लाख हाम्रो पार्टीको हाम्रो मान्छे समितिको चाहिँ संयोजक भएन भने यो पैसा आउनु सक्दैन है भन्ने हल्ला फुइजा यो हो कि होइन के हो, यो कुरा म राख्न चाहन्छु। र मैले यो नगरपालिकाको प्रमुखसँग पनि म केही कुरा भन्न चाहन्छु। नगरपालिकाको प्रमुखले पनि माया नगरेको होइन, यहाँ होमस्टे सम्बन्धी र यहाँको बजेट सम्बन्धी पनि यहाँ मन्दिर बनाउनेदेखि सबै कुरा हेर्नु भएको छ, बाटोको लागि हेर्नु भएको छ। तर एउटा कुरो केमा चित्त बुझेको छैन भने अघि नै पनि एउटा कुरा के आएको छ भने हाम्रो चाहिँ पूर्व माननीय चाहिँ चन्द्रबहादुर कुँवरले चाहिँ नेपाली काङ्ग्रेसकोले यो जनताको लागि हो भन्ने कुरा उहाँले छुटाउनु भएको छ। यहाँको जनताले कुरो नबुझ्या हो, कार्यकर्ताले कुरो नबुझ्या हो। हामीले छुट्टिएको रकम सही सदुपयोग गर्न सकियो भने हाम्रो मुख्यमन्त्रीप्रति पनि हाम्रो एकदम सद्भाव छ। हामीलाई राइनसकोटलाई अगाडि बढाउने, हरेक कुरामा अगाडि बढाउने यी कुराहरूमा म मान्न चाहन्छु। र हामीले एउटा यहाँ अरू पार्टी पनि छ, अरू जनता पनि छ, यो मिलेर विकास गर्ने भन्ने कुरामा चाहिँ सबै माथिबाटै चाहिँ अहिले म होमस्टेको अध्यक्ष भए पनि एउटा पर्यटन सम्बन्धी केही कुराहरू आयो, होमस्टे सम्बन्धी केही कुरा आयो भने अध्यक्षसँग केही जानकारी हुँदैन, केही कार्यक्रम भएछ भने यो चाहिँ हाम्रो सम्बन्धित निकायले सम्बन्धित व्यक्तिसँग चाहिँ समन्वय गर्ने एउटा माध्यम चाहिँ गरिदिनु होला भन्ने मेरो अनुरोध हो।
बजेट विनियोजन गर्दाखेरि तपाईँले विकासको लागि गर्दाखेरि कार्यकर्ताको मुख हेरेर कार्यकर्ताको हातमा दिएर पठाउने हो र?
मैले अघि नै मेरो धारणा बताइसकेँ।
अनि प्रत्यक्ष यहीँ सुन्ने हो त कुरो।
न मैले मेरो मैले कार्यकर्ताको लागि दिएँ होइन नि।
तपाईँका कम्युनिस्टका कार्यकर्ताले के भन्दैछन् अरे भने हाम्रो हातमा पैसा आउने हो, हामीले काम गर्ने भन्ने कुरो आइरहेछ।
सुन्नु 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 न सुन्नु सुन्नु सुनिसकेँ, मैले प्रश्न सुनिसकेँ, उहाँको चाहिँ जिज्ञासा पनि सुनिसकेँ। सवाल कहाँनिर भनेदेखि हामीले प्रदेश सरकारले रकम छुट्याउँदाखेरि कुन कहाँ कार्यकर्ता धेरै छ या कुन कार्यकर्ताको लागि भने छुट्याउने हो र विकासको लागि छुट्याउने हो, जनताको लागि छुट्याउने हो? त्यसमा चाहिँ के अरे उहाँ हाम्रो खड्कजीको चाहिँ भनाइसँग म सहमत छु। त्यो जनताको लागि हो, राइनस कोटको लागि हो, राइनस गाउँको लागि हो। हामीले होमस्टेको लागि चाहिँ छुट्याएको रकमहरू त्यस कारणले गर्दाखेरि चाहिँ अनि होम हामीले छुट्याएको रकमहरूमा चाहिँ कुनै उपभोक्ता समिति मार्फत गराउनु पर्ने कामहरू छ भने हाम्रो निश्चित विधि छ नि, हाम्रो प्रक्रिया छ, कार्यविधि छ, त्यो कार्यविधिको आधारमा कार्यान्वयन हुन्छ।
के छ तपाईँ भनिदिनुहोस् त, यहाँ दरबार कहिलेसम्म बन्छ?
हाम्रो कुनै कार्यकर्ताले कार्यान्वयन पनि गर्ने होइन, हाम्रो चाहिँ मन्त्रीहरू आएर चाहिँ या कुनै चाहिँ सचिव आएर यहाँ कार्यान्वयन गर्ने पनि होइन। यहाँ एउटा निश्चित विधा जनताहरू भेला गर्ने हो, उपभोक्ताहरू भेला हुने हो। उपभोक्ताहरूको भेलाले जो चाहिँ तपाईँको के अरे उपभोक्ताको अध्यक्ष छान्छ त्यही अध्यक्ष हुन्छन्। त्यहाँ चाहिँ कम्युनिस्ट हुनुपर्छ या काङ्ग्रेस हुनुपर्छ या समाजवादी हुनुपर्छ भन्ने छैन नि त्यहाँ त। त्यो त्यहाँको जनताले चाहिँ के अरे छान्ने हो, जनताले छानेको आधारमा अनि त्यो कार्यविधि पुरा गरिसकेपछि उपभोक्ता समिति बनेपछि उपभोक्ता समिति मार्फत पैसा आउने हो, खर्च हुने हो होइन। कुनै कार्यकर्ताले चाहिँ यो हाम्रो चाहिँ के अरे हामी अध्यक्ष भएन भने चाहिँ तपाईँको के अरे यो प्रदेशबाट पैसा आउँदैन भने त्यो गलत कुरा हो।
हामी अझै पनि जनताबाट केही उत्तर प्रश्न चाहन्छौँ, जहाँ कि हामीले थुप्रै जनप्रतिनिधि पनि मैले देखिरहेको छु। कसैबाट केही प्रश्न छ भने भन्न सक्नुहुनेछ।
सबैलाई नमस्कार। म रामप्रसाद गुरुङ, भैरव माध्यमिक विद्यालयको सहायक प्र। हाम्रो विद्यालय चीन सरकारको सहयोगमा एउटा नमुना, भौतिक रूपमा नमुना विद्यालय बनेको छ। अहिले भैरव माध्यमिक विद्यालय केवल मोहरियाकोटको राइनसको मात्र सम्पत्ति नभएर यो प्रदेश सरकारकै सम्पत्ति भएको छ भन्ने मलाई लाग्छ त्यहाँको संरचना हेर्दा। त्यसैले अब त्यसको उपयोगिता भैरव माध्यमिक विद्यालयको जुन संरचना छ, नमुनानीय संरचना, नेपालकै सम्भवतः त्यो नमुनानीय भवन बनेको छ, त्यसको सदुपयोग गर्नका निम्ति प्रदेश सरकारबाट कार्यक्रम बन्नुपर्छ भन्ने हाम्रो जुन स्थानीय आम जनताको जुन बुझाइ छ र विशेष गरी प्राविधिक कलेजको रूपमा र आवासीय माध्यमिक विद्यालयको रूपमा त्यसलाई विकास गर्न सकेमा त्यसको उचित सदुपयोग हुने थियो भन्ने हामीलाई लागेको छ।
नमस्कार, म श्रीकृष्ण पौडेल, राइनस नगरपालिका वडा नम्बर 3। मेरो प्रश्न राइनस नगरपालिकाका प्रमुख आदरणीय सिंहबहादुर थापालाई छ। राइनसको समग्र विकासको एउटा खाका भनेको यातायात मात्र हो भन्ने तपाईँको मानसिकतामा हो भने आजदेखि त्यो छोडिदिनुहोस्। विकासको सम्भावनाका आधारहरू भनेको यातायात पहिलो प्राथमिकता रहे तापनि यसको विकास शिक्षासँग, स्वास्थ्यसँग, कृषिसँग विशेषतः जोडिन्छ। विकास भनेको सिर्जना हो। विकास सिर्जनाले विकासको आर्थिक सूचाङ्कलाई प्रतिबिम्बित गर्छ। तपाईँको 2.5 वर्षको योजनामा राइनसले समग्र विकासको एउटा खाका जुन खालबाट जान सक्नु पर्थ्यो त्यो जान सकेको छैन, त्यो सत्यताका साथ भन्नुपर्छ।
मेयर साहब, हजुरबाट उत्तर चाहन्छन् जनताहरू।
यहाँको सुझावको लागि धेरै धेरै धन्यवाद छ। राइनसको समृद्धि गर्नका लागि नै हामी निर्वाचित भएर आएका हौँ। निर्वाचित भएर आइसके पछाडि तपाईँले धेरै देख्नुभएकै छ। यो ट्र्याक्टरको कुरा उठाउनु भयो, गत वर्ष यो चिट्टा थुतेको कुरा यो नगर प्रमुखको हिसाबले मैले धेरै जिम्मा त लिनै पर्ला, तर सबैसँग सल्लाह गरेरै त्यो काम गरिएको थियो। र यसपटक हामीले त्यो टेन्डर गरेर त्यो ट्र्याक्टरलाई चाहिँ 47,000मा आउने रहेछ र यहाँ धेरै कर्मचारी साथीहरू पनि हुनुहुन्छ र यो कर्मचारी संयन्त्रबाटै ती कुराहरू कृषि कार्यालय मार्फत गरिएको थियो र कार्यपालिकामा पनि छलफल गरेर त्यसलाई अगाडि बढाइएको थियो र त्यसमा नगर प्रमुखको हिसाबले केही जिम्मा त मैले लिनै पर्ला र यो कार्यपालिकाका साथीहरूको पनि हुनुहुन्छ, त्यहाँ छलफल हुन्छ। र अहिले हाम्रो राइनसकै विडम्बना छ, कतिपय समय भयो कार्यपालिकाको बैठक बस्नै सकेका छैन, छलफल गर्नै सकेका छैन। तपाईँ जस्ता विज्ञ साथीहरूले सबैलाई सुझाव दिएर सबैको सहयोग सद्भाव मिल्यो नै हामीले विकासलाई अगाडि बढाउन सकिन्छ। नगर प्रमुख एक्लै दौडिएर चाहिँ जित्न सकिँदैन, कार्यपालिकाको सबै टिम दौडियो, हामी सबै दौडियौँ भने मात्रै अगाडि बढ्न सक्छौँ। र राइनसको समृद्धि सडक मात्रै मैले भनेको छैन, यहाँको शैक्षिक हिसाब किताबले हामीले ती ऐन कानुनहरू बनाएका छौँ, सबै गोष्ठीहरू आयोजना गरेका छौँ, कृषि सम्बन्धी कार्यक्रमहरू पनि गरेका छौँ र यो सिँचाइलाई पनि व्यवस्थित बनाउनुपर्छ भनेर हामी लागेकै छौँ। र कार्यान्वयन गर्ने क्रममा केही त्रुटिहरू भएका छन्, त्यो नगर प्रमुखका कारणले भएको छैन, सबैले धेरै थोर जिम्मा लिनुपर्छ।
मुख्यमन्त्रीज्यू, के छ स्थानीय तहहरूमा जस्तो यहीँ राइनसकै कुरा सुनियो, जस्तो ट्र्याक्टर वितरणको कुरा आयो, त्यस्तै अब बोका बाँडियो, बिचमा कति काटियो, कति कृषकले पाए, चिट्टा थुत्यो भन्ने कुरा आइरहेछ। के छ यस्ता कुरामा प्रदेश सरकारको निगरानी हुँदैन कि हुँदैन?
यसमा के छ भनेदेखि संवैधानिक रूपले चाहिँ प्रदेश सरकारलाई स्थानीय सरकारहरूको कामको अनुगमन गर्ने अधिकार दिएको छैन अहिले, होइन। तर अहिले चाहिँ सङ्घ सरकारले के महसुस गरिसक्यो भने स्थानीय तहमा जुन जुन खालको भद्रगोल चाहिँ स्थिति छ, पहिलोपटक चाहिँ बनायो हुनाले स्थानीय सरकारले चाहिँ आफ्नो कामहरू यहाँ मात्रै होइन धेरै ठाउँमा चाहिँ गन्जागोल, अस्तव्यस्त या चाहिँ अलमलको स्थिति जुन छ त्यसलाई व्यवस्थित गर्नको लागि र एउटा परिणाममुखी बनाउनको लागि चाहिँ कुनै न कुनै एउटा मोनिटरिङको एउटा मेकानिजम बनाउनुपर्छ, अनुगमनको एउटा संयन्त्र बनाउनु पर्दो रहेछ भन्ने कुरो अलि महसुस भएको छ। र अब सायद चाहिँ अस्ति पोखरामा हाम्रो छलफल हुँदाखेरि पनि सङ्घको मान्छेहरूसँग छलफल हुँदैन, उहाँले चाहिँ एउटा महसुस गर्नुभएको छ प्रदेशको कामको चाहिँ अनुगमन गर्ने जिम्मा चाहिँ अब स्थानीय तहको प्रदेशलाई दिनुपर्छ भन्ने भएको छ। त्यसो भयो भने बल मात्रै हामी चाहिँ संवैधानिक रूपले कानुनी रूपले हामी त्यो काम गर्न सक्छौँ। किनभने सङ्घीय शासन प्रणालीमा स्थानीय तह पनि एउटा स्वायत्त सरकार हो, प्रदेश सरकार पनि स्वायत्त सरकार हो, सङ्घीय सरकार पनि एउटा चाहिँ स्वायत्त सरकार भएको हुनाले एउटा स्वायत्त सरकारले अर्को स्वायत्त सरकारलाई चाहिँ आफू आफ्नो मन लागेमा या चाहिँ के अरे गल्ती भयो भनेर या आफ्नो मन लागेर चाहिँ डिक्टेट गर्ने कुरा, निर्देशन दिने कुरा, अनुगमन गर्ने कुरा चाहिँ सम्भव छैन। त्यस कारण त्यसलाई कानुनी रूपमा व्यवस्था भयो भने, संवैधानिक रूपमा प्रबन्ध भयो भने हामी ती कामहरू गर्न सक्छौँ। त्यस्तो भयो भने धेरै अहिले देखिरहेको जुन खालको यो अख्तियारले चिन्ता प्रकट गरेको छ, अरूले चिन्ता प्रकट गरेको छ, सङ्घ सरकारले चिन्ता प्रकट गरेको छ, प्रदेश सरकारले पनि आफ्नो चाहिँ एउटा चासो व्यक्त गरेको छ, यो सबै समस्या, यो सबै कुरालाई समाधान गर्नको लागि कानुनी प्रबन्ध चाहिँ अब हुनुपर्छ। त्यो कानुनी प्रबन्ध भयो भने हामी त्यो कामहरू व्यवस्थित गर्न सक्छौँ।
म माननीय धनञ्जय दवाईतर्फ लाग्छु। यो राइनस टार सिँचाइ योजना भन्ने नहर छ जुन चाहिँ नेपालकै पहाडी भेगको ठुलो नहर पनि भनिन्छ र यसले ठुलो भूभाग चाहिँ कृषिको लागि ओगटेको अवस्था पनि छ। तर विडम्बना भन्नुपर्छ यहाँका कृषकहरूले त्यो नहरको पानी 3-4 महिनाभन्दा धेरै चलाउन पाएको अवस्था छैन। अहिले गएको असारमा पानी नहर चल्यो, त्यसपछि अहिले फेरि बन्द भएर निर्माणको अवस्था छ। हरेक वर्ष यो अवस्था छ। तपाईँ यहीँको माननीय हुनुहुन्छ र प्रदेश सरकारबाट के छ त्यो नगरको लागि केही बजेट तपाईँ ल्याउन सक्नुभएको छ कि छैन, अवस्था के छ त्यो बताइदिनुहोस्।
धन्यवाद। यो नेपालकै उच्च पहाडी क्षेत्रमा झन्डै 1000 भन्दा बढी हेक्टर जमिनलाई चाहिँ सिँचाइ गर्ने गरेर बनेको नहर हो। यो 45 सालमा सम्पन्न भइसकेको नहर हो। तपाईँले भन्नुभएको कुरा ठिकै हो र यो चाहिँ पुनर्निर्माण गर्नुपर्ने चरणमा पुगेको छ। त्यस कारणले प्रदेश सरकारबाट व्यवस्था गरिएको 60 लाख रुपियाँ त्यसले त मर्मत मात्र हुन्छ, नगरपालिकाले व्यवस्था गरेको 50-60 लाख रुपियाँ त्यसले मर्मत मात्रै हुन्छ। सङ्घ सरकारलाई डिपिआर बनाएर प्रस्ताव गरिएको छ र यो विशेष गरी एसियाली विकास ब्याङ्क मार्फत सहयोग हुने परियोजनामा यो पाइपलाइनमा छ। अब यो पाइपलाइनमा भएको कारणले यो आगामी वर्षबाट काम प्रारम्भ होला भन्ने कुरामा आशावादी छु। तर अर्को कुरा चाहिँ के हो भने यो ठुला खालको यस्तो खालको सिँचाइको आयोजना चाहिँ प्रदेश सरकारका को अहिलेको बजेट व्यवस्था गरेको बजेटले चाहिँ पुनर्निर्माण हुन नसक्ने भएको कारणले सङ्घ सरकारमै यो कुरा केन्द्रित छ। त्यसैले सङ्घ सरकार मार्फत योजनालाई स्वीकृत गरेर अगाडि जाने र काममा लैजाने प्रक्रियामा छ। त्यसैले यहाँको कृषि क्षेत्रको कुरामा चाहिँ मैले थोरै मात्रै कुरा राख्छु। दुई तिनवटा समस्या छ कि तल्लो फाँट चाहिँ प्रशस्त छ, तर जहाँ जसको जमिन हो जमिन हुने मान्छेहरू चाहिँ एब्सेन्ट छन्। जो जग्गावाला हो जमिन जोत्दैन, जो जमिन जोत्छ उसँग जमिन छैन।
मुख्यमन्त्रीज्यू, के छ यो जग्गा बाँझो राख्ने, खेती नगर्ने, त्यत्रो नहर सिँचाइको योजना छ तर जग्गा बाँझै रहने अवस्था आयो, यसलाई प्रदेश सरकारले कसरी हेर्छ?
पहिलो कुरा त नहरको कुरा म टुङ्ग्याउँछु। गत वर्ष हामीले 50 लाखको मर्मतको लागि चाहिँ रकम छुट्याएको, यो वर्ष चाहिँ हामीले 60 लाख होला, 60 लाख चाहिँ छुट्याएका छौँ। तर अस्ति पनि म त्यहाँ बाटोको शिलान्यास गर्दाखेरि आउँदाखेरि साथीहरूसँगको चाहिँ कुरा बुझ्दाखेरि के देखियो भनेदेखि यो 50 लाख 60 लाखको मर्मत चाहिँ दिएर यो नहरको चाहिँ अब अवस्था सुध्रिने चाहिँ देखिएन। त्यस कारणले यसलाई पुनर्निर्माण गर्नुपर्छ भनेर चाहिँ हामीलाई लागेको छ। यो वर्ष जति रकम आएको छ त्यसले जेन तेन चाहिँ मर्मत गरेर चाहिँ काम चलाउने हो। अर्को सालदेखि यसलाई पुनर्निर्माणको काममा चाहिँ हामी हाल्छौँ। अघि मान्यज्यूले भन्नुभएको साँचो कुरा एउटा के भनेदेखि यो योजनाहरूको वर्गीकरण गर्दाखेरि सङ्घ सरकारले यो सिँचाइमा कुन तह कति चाहिँ हेक्टर जमिनको नहरहरूको चाहिँ प्रबन्ध चाहिँ सरकारले, सङ्घीय सरकारले गर्ने, कुन चाहिँ के अरे लेभलको चाहिँ प्रदेश सरकारले गर्ने, कुन चाहिँ साना साना चाहिँ सिँचाइ नहरको कुराहरू चाहिँ स्थानीय तहले गर्ने भन्ने कुरा चाहिँ भएको हुनाले त्यो पहाडको चाहिँ अलिक ठुलै चाहिँ नहर भएको हुनाले त्यो सङ्घीय सरकारको चाहिँ मात्र पर्छ। सङ्घीय सरकारमा चाहिँ हामीले सिफारिस गर्छौँ, त्यसको सबै डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्ने काम गरेर गर्छौँ र अर्को वर्षदेखि पुनर्निर्माणको काममा चाहिँ गएर यो चाहिँ सधैँ जुन खालको चाहिँ एउटा जीर्ण चाहिँ हामीलाई रोगको रूपमा चाहिँ आइरहेछ नि यो समस्याको रूपमा, त्यसलाई चाहिँ सदाको लागि चाहिँ समाधान गर्ने प्रयत्नमा हामी लागेका छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ कृषिमा चाहिँ कृषिको आधुनिकीकरणको लागि, त्यसको व्यवसायीकरण र त्यसको यान्त्रिकरणको लागि चाहिँ गण्डकी प्रदेश सरकारले आफ्नो हैसियतबाट हामी स्थानीय तहहरूलाई चाहिँ भनिरहेकै छौँ, मान्यज्यूहरूलाई भनेकै छौँ, कमसेकम कुन ठाउँमा चाहिँ एउटा व्यवसाय कृषिको व्यवसायीकरण नगरिकन अब यो निर्वाहमुखी कृषिको खेती गरेर चाहिँ के अरे खेतहरू झन् बाँझो हुँदै जाने भयो होइन, मान्छेहरू निरुत्साहन हुँदै गइरहेछ। त्यस कारणले किसानहरूलाई प्रोत्साहन गर्नको लागि, व्यवसायीकरण गर्नको लागि र यान्त्रिकीकरण गर्नको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्ने लागेको छ भने गण्डकी प्रदेशमा चाहिँ गत साल हामीले 726वटा चाहिँ मोडल फार्महरूको स्थापना गरेका छौँ, त्यसलाई सहयोग गरेका छौँ। हामीले करिब 40 करोड रुपियाँ चाहिँ सहयोग गरेका छौँ किसानको प्रोत्साहनको लागि होइन। त्यस्तै प्रकारले चाहिँ गत वर्ष हामीले चाहिँ मुख्यमन्त्री कृषि स्मार्ट भिलेजहरू चाहिँ स्थापना गरेर नयाँ ढङ्गले खेतीपाती गर्ने, व्यावसायिक रूपले खेतीपाती गर्ने, त्यसको लागि चाहिँ 50 जना किसानको समूह बनाएर चाहिँ लाग्नुपर्छ भनेर चाहिँ एउटा सामूहिक खेती प्रणालीको सहकारी प्रणालीको चाहिँ विस्तारको लागि हामीले काम गरेका छौँ। त्यो पनि एउटा नमुनाको रूपमा अगाडि बढिरहेको छ। अर्ग्यानिक भिलेजहरूको चाहिँ के अरे कन्सेप्टको आधारमा चाहिँ गत वर्ष हामीले जहाँ होमस्टे छ, होमस्टे भएको गाउँहरू चाहिँ मोडलको रूपमा चाहिँ 25वटा गाउँहरूलाई चाहिँ अर्ग्यानिक चाहिँ नमुना गाउँको रूपमा चाहिँ स्थापित गरेर चाहिँ काम गरेका छौँ। ती सबै कुराले चाहिँ किसानहरू उत्साहित भएको स्थिति पनि छ र यति हुँदाहुँदै पनि अहिले पनि धेरै चाहिँ जति गाउँ पहाडतिर गयो भने चाहिँ यो जमिन चाहिँ बाँझो रहने क्रम चाहिँ एकदम बढ्दै गइरहेछ। यसमा चाहिँ हामी धेरै चिन्तित छौँ, किनभनेदेखि हाम्रो एउटा चाहिँ मुख्य स्रोत भनेको, मुख्य चाहिँ सम्पत्ति भनेको जमिन हो। जमिन चाहिँ तपाईँको उत्पादनशीलता चाहिँ नहुने, उत्पादनशीलता घट्दै जाने, जमिन बाँझो हुँदै जाने स्थितिले चाहिँ हामी चाहिँ यो खाद्यान्नमा चाहिँ दिन प्रतिदिन परनिर्भरता हुँदै गइरहेको स्थिति छ। त्यस कारणले कृषिको आधुनिकीकरण नगरिकन यो सबै कुरा नभउने, अब हामी बाँझो जमिनलाई कसरी उत्पादनशील बनाउने भन्ने ढङ्गले चाहिँ प्रदेश सरकारले कृषि सम्बन्धी ऐन ल्याउँदैछौँ हामी। त्यसको लागि करार खेती ऐन चाहिँ के अरे ल्याउने, किनभने यहाँ चाहिँ अब्सेन्टी जुन चाहिँ के अरे ल्यान्ड ओनरहरू छ नि, जमिनको चाहिँ जुन चाहिँ के अरे मालिकहरू छन् जो यहाँ छैन, कोही युरोप होला, कोही बेलायत होला, कोही चाहिँ हङकङ होला, कोही चाहिँ के अरे पोखरा होला, कोही चाहिँ काठमाडौँ होला, कोही चितवन होला, यहाँ गाउँमा छैन होइन। त्यस कारणले त्यस्ता चाहिँ जमिनहरूलाई चाहिँ कसरी केही उत्पादन गर्न चाहने किसानहरूले कसरी प्राप्त गर्न सक्ने, के अरे करारमा चाहिँ 10 वर्ष 15 वर्ष 20 वर्ष करारमा चाहिँ जमिनहरू लिएर खेती गर्ने प्रणालीको रूपमा चाहिँ त्यो व्यवस्था गर्न लागेको छ एउटा, हामी त्यो चाहिँ के अरे काम गर्छौँ। अर्को चाहिँ बाँझो जमिनलाई कसरी चाहिँ के अरे उत्पादनशील बनाउने कुरामा चाहिँ के कुरा, के कुन नीति बनाउँदाखेरि, के कानुन बनाउँदाखेरि प्रोत्साहन मिल्छ त किसानहरूलाई होइन, बाँझो जमिन बिस्तारै चाहिँ हट्दै जाला भन्ने कुरामा चाहिँ पनि अर्को चाहिँ ऐन ल्याउने के अरे कुरामा पनि हामी सुरु गरिरहेका छौँ। त्यस कारणले यो सबै कुराले अहिलेको समस्याहरू समाधान गर्दै लैजाने कुरा हुन्छ। अर्को कुरा चाहिँ के अरे किसानहरू खेती गर खेती गर भन्नु, तर चाहिँ तपाईँको व्यावसायिक कृषकहरूलाई चाहिँ आवश्यक पर्ने खालको चाहिँ व्यावसायिक तालिम पनि दिएका छैनौँ हामीले। त्यो तालिमको लागि चाहिँ गण्डकी प्रदेश सरकारले चाहिँ इजरायल सरकारको इजरायलको एउटा क्याम्पससँग सहमति गरेर, युनिभर्सिटीसँग सम्झौता गरेर हाम्रो चाहिँ मान्छेहरूलाई चाहिँ कम उमेरको बिलो 40 एबभ 18, 18 वर्षदेखि 40 वर्ष उमेर समूहको युवाहरूलाई चाहिँ जो चाहिँ तपाईँको कमसेकम +2 पास गरेको छ त्यस्ता युवाहरूलाई इजरायलमा ट्रेनिङमा पठाउने। ऊ इजरायलमा ट्रेनिङमा चाहिँ 11 महिना उसले ट्रेनिङ लिन्छ होइन। त्यहाँ जुन ट्रेनिङ लिन्छ, ट्रेनिङमा जानुभन्दा अगाडि चाहिँ हामीसँग बन्ड गर्नुपर्छ, प्रदेश सरकारसँग बन्ड गर्नुपर्छ उसले होइन। म यो ट्रेनिङ लिन्छु, ट्रेनिङ चाहिँ बाट फर्केर चाहिँ फेरि यहीँ काम गर्छु भनेर चाहिँ गर्नुपर्छ। यदि त्यो चाहिँ काम गर्नु भएन भने उहाँले चाहिँ उहाँ जाँदाखेरि चाहिँ भएको खर्च पनि हामीले उहाँबाट असुल गर्ने कुरा हुन्छ। आत्मनिर्भर बनाउनु पर्यो पहिलो कुरा, यो अभियानमा हामी लागिरहेछौँ।
हस् हस् हस्, धन्यवाद। चन्द्रबहादुर कुँवर प्रतिपक्ष दलबाट केही कुरा राख्छु भन्नु भएको छ।
पहिलो कुरो त म के भन्न चाहन्छु भने मुख्यमन्त्रीज्यूलाई यो 64 सालमा निर्वाचन जितेपछि 68 सालसम्म लमजुङको विकासको लागि मैले यो योजना नेपाल सरकारको रातो पुस्तिकामा निकालेको थिएँ भनेर भन्न सक्नु पर्यो पहिला। र यहाँ बौद्धिक मान्छेहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुहोला, एउटा मात्रै कुनै योजना चाहिँ तपाईँको नयाँ योजना सडकको रूपमा रहेछ भने तपाईँले राम्रोसित पढ्नुहोस्। रेड बुकमा 71 सालको बजेटमा नेपाल सरकारको रेड बुकमा एकैचोटि 9वटा क्षेत्रीय सडक यो लमजुङ जिल्लामा परेका छन्। यहाँले अर्को कुरो राम्रोसित पनि के बुझ्नु पर्यो भने साले भन्ज्याङ के अरे गिलुङ रामबजार साले भन्ज्याङको सडक कुन अवस्थामा थियो र यहाँ 4 वर्ष 2 वर्षको लागि निर्वाचन भएको मान्य 4 वर्षसम्म हुँदाखेरि त्यहाँ एउटा इँटा थप्नुभयो। मैले क्षेत्र उसमा रहँदा मैले पहिलोपटक निर्वाचन चुनाव जित्ने बित्तिकै 1 करोड रुपियाँ आउँदाखेरि पनि मैले के अरे उहाँ पस्काउसँग जाने सडकको लागि 15 लाख रुपियाँ राखेको थिएँ एभरेजको कुरा गर्दा। र मैले त्यही बेला मेरो घरसँग जाने सडकको कुरा गर्नु उहाँले त्यो सडक पहिल्यै खुलिसकेको सडक 1 किलोमिटर सडक जुन बेला 3 करोड रुपियाँ पाउँदाखेरिको अवस्थामा मिनिमम एउटा योजना 40 लाखको खर्च गर्नुपर्ने थियो, त्यसमा 50 लाख राखेर 1 करोड के अरे 1 किलोमिटर बाटो कालोपत्र भएको छ। त्यति मात्रैको कुरा गर्नुहुन्छ, कालोपत्र सिसागारदेखिको चाहिँ जिता बेसीसँग कालोपत्र भएको छ। त्यो कालोपत्रको क्रममा यी सडकहरूमा मैले भने मैले अघि नै नाम लिइसकेका सडकहरूमा कहीँ पैसा राख्नुभएको छ। र म अर्को कुरा भन्न चाहन्छु कि यो मध्य पहाडी सडकको सुरुवात भइसकेको छ। म साथीहरूलाई भन्न चाहन्छु, निर्वाचन लड्नको रूपमा मध्य पहाडी सडक जस्तो सडकलाई चाहिँ तपाईँको एउटा गएर हामी यो बाटो रोक्छौँ, हामी यो के अरे यो बाटो यहाँबाट आउन दिँदैनौँ भनेर चाहिँ तपाईँको निर्वाचन जित्ने कामहरू साथीहरूको भयो। यसले लमजुङको विकास हुन्छ? यो के म भन्न चाहन्छु भने तपाईँ जस्तो एउटा नेताले बोल्ने हैसियतको हिसाबमा कुरा गर्दाखेरिको अवस्थामा म अहिले पनि भन्न चाहन्छु, लो 4 वर्षको पिरियडमा तपाईँले एउटा सडक र एउटा यो चाहिँ राखेको थिएँ भनेर मैले यो सडक मेरो रातो पुस्तिकामा छ, यहाँ बौद्धिक मान्छेको अगाडि भन्न सक्नु पर्यो कि जनतालाई झुक्क्याएर होइन। 4 वर्षको अवधिमा चन्द्रबाबुले केही गर्नु भएन भन्नु खोज्नुभयो, तपाईँले देख्नु भएको छ होला नि कति काम भयो। मैले अघि भनिसकेँ, त्यो जिताको बाटो कसले खोले हो? डाँडा डाँडै जिबिर्ती के अरे हाम्रो भोटोडारदेखि जिबिर्ती चिसोपानीको त्यो बाटो 5 करोड कसले खोले हो? तपाईँको यो कुराको बारेमा हामीले यथार्थ त्यसलाई तपाईँले किन 1 रुपियाँ पनि पैसा राख्नु भएन? 50 लाख रुपियाँ, 5 करोड रुपियाँको बाटो खुल्याएको छ, 1 रुपियाँ पैसा छैन। क्षेत्रीय सडकको रूपमा रहेका योजनाकै कुरा गर्नुहुन्छ भने पहिलो पटक 28-28 लाख रुपियाँ आएका योजनाहरूलाई एकाएक आउँदाखेरि एउटा क्षेत्रीय सडकलाई 4 लाख रुपियाँ सचिवज्यूहरू हुनुहुन्छ, उहाँले बुझ्नुभएको होला। त्यस कारणले गर्दा म अनुरोध गर्न चाहन्छु के हो भने विकास लमजुङ जिल्लाको लागि हुने कुरा हो र लमजुङमा भएको विकासको क्रममा सुरुवात गर्दाको कङ्ग्रेसले केही गरेन पुरानो अवस्था कतिवटा थियो, तपाईँले भएको बेला एउटा मोटर पुल बनायो भनेर भन्नुहोस् त। पाउँदीदेखिको तपाईँको उहाँ के अरे उसमा जाँदाखेरि च्याम्चेसँग उसमा के अरे ऊ घेर्मुसँग कुरा गर्दाखेरि मैले त घेर्मुमा पनि पुलको लागि चाहिँ तपाईँको के गरिसकेको थिएँ भन्दा टेन्डर उसमा के भन्छ त्यो डिटेल सर्वे सुरुवात भइरहेको थियो। त्यही नारायणको पुल पनि बनिसकेको अवस्था छ। त्यही घिचेमा मैले सर्वे गरेर गरिसकेपछि अहिले पुल बन्ने क्रममा सुरुवात छ म मान्य भएको बेलामा। त्यस कारणले गर्दा म अनुरोध गर्न चाहन्छु लमजुङमा भएका अफिसहरू, यो लमजुङमा भएका अफिसहरूलाई फिर्ता गराउने क्रममा जुन अन्त गएका छन् र यो मध्य पहाडी सडक उहाँको एउटा जिम्मेवारिता पनि हुन सक्नु पर्दछ, हुन सक्ला। म अन्त पछि बोल्दाखेरि उहाँले फेरि भन्नु होला मैले बनाएको, तपाईँले मैले ल्याएको कहाँबाट, तपाईँले कतिपय ठाउँ बोल्दाखेरि मैले लिएर आएको। ल्याउने कुरामा कसरी कसले लिएर आयो भन्ने कुरा भन्दा पनि ल्याउने कुरा म गौरव साथ भन्न चाहन्छु, मैले लिएर आएको यो सडक कि यो सडक तुरतुरेबाट तनहुँ जाँदै थियो। म आफ्नै नेताहरूले तपाईँको चाहिँ अहिले पनि जानुभयो भने योजनाको उपाध्यक्ष चाहिँ तपाईँको त उसका जगदीश पोखरेल हुँदाखेरिको अवस्थामा उहाँले चाहिँ उसमा मध्य पहाडी सडक भनेर उहाँ कुरा हुन्छ, अहिले पनि भन्नुहुन्छ। तर मध्य पहाडी सडक आइसकेको सडकलाई भोटेटार र सुन्दर बजारका मानिसलाई उचालेर अवरोध गरेर अहिले बाटो बन्द खुल्न सकेको अवस्था छैन। त्यस कारणले म अनुरोध गर्न चाहन्छु कि मुख्यमन्त्रीज्यूलाई कि यो मध्य पहाडी सडक हाम्रो एउटा राष्ट्रिय गौरवको योजना हो। हामीहरू योभन्दा पहिला चाहिँ उसमा जाँदाखेरिको अवस्थामा पनि हामीभन्दा पश्चिमका मान्छेहरू पैदल यही बाटो हिँड्थे र हामीले पछाडि परेमा लमजुङ काठमाडौँ पोखराको बाटो मुगलिनमा एउटै मात्रै पुल बनाउने क्रममा नाम दिएर त्यो त्रिशुली बुढी गण्डकीदेखि लिएर मर्स्याङ्दी आँखु र चेपेका 5वटा नदीलाई एउटै पुल बनाउँदा सस्तो पर्छ भन्ने क्रममा त्यतिखेर जुन हामी लमजुङहरू पछाडि पऱ्यौँ र आज हामी लमजुङलाई लिएर आएको सुरुवातको बाटोको लागि पनि हामीले आफ्नै मान्छेहरू उठाएर चाहिँ अवरोध गरिरहेका छौँ। म अनुरोध गर्न चाहन्छु यो मध्य पहाडी सडकलाई त खुलाएर अगाडि लानको लागि।
हस् हस्,
र म एउटा मात्रै कुरा भन्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई कि झुट कुरा गरेर जनताले प्रत्यक्ष धेरै बुझ्ने भइसकेका छन्, तपाईँले झुट कुरा गरेर हुनु हुँदैन। अब गर्छु भन्नुहुन्छ भने के गर्दै हुनुहुन्छ हामीले सुन्न पाउनु पर्यो। मैले जसरी भने कि यो काम गर्दैछु भनेर भन्न सक्नु पर्यो।
धन्यवाद धन्यवाद। उहाँ भन्नुहुन्छ तपाईँले मान्छे उठाउनु हो, तपाईँ भन्नुहुन्छ उहाँले उठाउनु भयो।
भलेटारमा चाहिँ म नामै भन्छु नि, नाम भन्नुपर्छ, किन नाम भन्नु मान्छेको? झुटो झुटो कुरा गर्ने बानी पर्ने मान्छेहरूले त भनिरहन्छ नि। तर अब चाहिँ उहाँले अर्को कुरा भन्नु न, आज मलाई उपयुक्त अवसर फेरि पनि मिल्यो।
भनेपछि अब के छ, अब खुल्ने अवस्था के छ त भनिदिनुहोस्।
यो मध्यपहाडी लोकमार्ग चाहिँ यो चाहिँ गोर्खा लमजुङको हुँदै कसरी आयो भन्ने कुरा, उहाँ कुन ठाउँमा चाहिँ के काम गर्दै हुन्थ्यो त्यो बेला थाहा छैन मलाई। तर हाम्रो चाहिँ मध्यपहाडी लोकमार्ग काठमाडौँदेखि पोखरासम्म चाहिँ यो पृथ्वी राजमार्गलाई मान्ने भनेर पहिले नै एलाइनमेन्ट भएको थियो डाक्टर बाबुराम भट्टराई हुने बेलामा। पछि चाहिँ दिनेश चन्द्र, हाम्रो चाहिँ जगदीश चन्द्र पोखरेल जी पनि त्यतिखेर चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो। पूर्वाधारको काम सबै चाहिँ हाम्रो डाक्टर दिनेश चन्द्र देवकोटाले हेर्नुहुन्थ्यो। दिनेश चन्द्रजीलाई मैले के भने भनेदेखि यो चाहिँ मध्य पहाडी लोकमार्ग ताप्लेजुङबाट सुरु भएर पाँचथरबाट सुरु भएर दार्चुलासम्म पुग्ने बाटो यो चाहिँ यो बिचमा चाहिँ पृथ्वी राजमार्गलाई किन माने? नुवाकोट हुँदै धादिङ हुँदै गोर्खा हुँदै लमजुङ हुँदै गयो भने त त्यसले मध्य पहाडको धेरै जिल्लालाई समेट्छ नि। तपाईँलाई यो पैसा खर्च कम गर्नको लागि चाहिँ यो यस्तो बाटो किन गरे भनेदेखि यसमा चेन्ज गर्न सक्ने सम्भावना छ छैन यो एलाइनमेन्टको भन्दाखेरि एउटा चाहिँ के अरे त्यो कार्यविधिको एउटा बुँदाले चाहिँ चेन्ज गर्न सक्ने सम्भावना छ भनेपछि त्यो बुँदा समातेर मैले चाहिँ के अरे प्लानिङ कमिसनसँग कुरा गरेँ, यो चाहिँ माथि गर्नु पऱ्यो होइन। फेरि डाक्टर जगदीश चन्द्र पोखरेल चाहिँ आफै तनहुँको व्यक्ति भावनाले उहाँको अलिकति धेरै रुचि थिएन माथि ल्याउने कुरामा। त्यस कारणले त्यस पछाडि चाहिँ हामीले चाहिँ पछि दिनेश चन्द्र देवकोटा चाहिँ उपाध्यक्ष बनिसकेपछि यो एलाइनमेन्ट चेन्ज गरेर हामी पाँचखालबाट चाहिँ यो सिन्धुपाल्चोकको चाहिँ त्यो जिल्लाबाट चाहिँ नुवाकोट हुँदै नुवाकोटबाट धादिङ, धादिङ हुँदै लमजुङ हुँदै गोर्खा लमजुङ हुँदै ल्याउने कुरामा पछि फेरि हाम्रो जनार्दनजी चाहिँ भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि, भरतमोहनजी अर्थमन्त्री हुँदाखेरि हामी हेलिकप्टरबाट चाहिँ पुरा त्यो एलाइनमेन्ट हेर्दै हेर्दै आएर मैले चाहिँ भोल्टारसम्म चाहिँ देखाएर यसपछि यो चाहिँ माथिको तिरतिरै जान्छ भनेर यसरी लानुपर्छ भनेर त्यो गरेर चाहिँ यो एलाइनमेन्ट चाहिँ चेन्ज गराएकोमा चाहिँ मैले धेरै दुःख गरेको छु। त्यतिखेर उहाँ कहाँ कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन, म त्यो कुरा नै भन्दैन मैले, उहाँ कुन ठाउँमा हुनुहुन्थ्यो त्यो कुरा नै भन्दैन मैले।
ठिक छ, राजनीतिक जस
त्यस कारणले गर्दाखेरि चाहिँ यो वास्तविक कुरा। अनि उहाँले चाहिँ कुन चाहिँ नयाँ बाटो चाहिँ कहाँ ल्याउनु भयो, कुन चाहिँ एउटा सडक किन ल्याउनु, बकवास चाहिँ धेरै चाहिँ गर्नुहुन्न मान्छेले दुनियाँको अगाडि।
ठिक छ, राजनीति र विकास
मैले के भन्छु, ठिक छ होइन, मेरो कुरा भन्न दिनुहोस् न। मेरो कुरा के छ भनेदेखि सडक कतिवटा बनायो भने मेरो म चाहिँ मान्ने हुँदाखेरि सडक बल्टारको पिप्लेको सडक कसले हाले, त्यो त बल्टार चाहिँ कर्बटारको पिप्लेको सडक कसले हाले, यो पृथ्वी गुरुङले हालेको। बल्टारको फेदीको चाहिँ पुल कसले हाल्यो, यो पृथ्वी गुरुङले हालेको। सिसाघाटको पुल कसले हालेको, यो पृथ्वी गुरुङले हालेको। यो बेसरको पुल कसले हालेको, यो पृथ्वी गुरुङले हालेको। दोर्दीको पुल कसले हालेको, मैले हालेको। उहाँले कुन पुल हाल्नुभयो देखाउनुहोस् त एउटा। बकवास गर्ने यो दुनियाँको अगाडि कसरी आयो त त्यो?
हामी जनतातिर लाग्छौँ, कसैको केही प्रश्न छ?
सम्पूर्ण साथीहरू र यो टेलिभिजन सबैलाई धन्यवाद।
हजुरको परिचय दिनु होला।
म स्वतन्त्र हमाल, राइनास नगरपालिका वार्ड नम्बर 3 र मुख्यमन्त्रीज्यूले चाहिँ नि यो पूर्वी लमजुङलाई यसका चाहिँ नितान्त इसेन्सियल अहिले धेरै राम्रो हामी तल आउँदै गर्दा मैले सुनेको थिएँ, खानेपानीको अहिले पनि समस्या एक धर एक धाराको समस्या प्रचुर अवस्थामै छ पूर्वी लमजुङमा, त्यो परिपूर्ति भएको छैन। र विद्युतको पनि कसैका घर कुनै बस्ती अझै बाँकी नै छन्, ती पूर्ति भएको छैन। ती साथसाथै चाहिँ नै अहिलेसम्म लागेको चाहिँ सेपको चाहिँ पुरा तरिकाले चाहिँ इन्सेन्टिभ दिए जस्तै पूर्ति गरिदिनको लागि यो पूर्वी लमजुङको चाहिँ इसेन्सियल चाहिँ निडहरू चाहिँ लाई एकदम मिल्छ भने, हुन्छ भने, गर्न सकिन्छ भने कम्तीमा चाहिँ हामी दार्जिलिङ त नजिकै चाहिँ छिमेक छौँ र पश्चिम लमजुङ बराबरको चाहिँ बनाम अनि पश्चिम लमजुङका चाहिँ के के काम चाहिँ छन् तिनीहरू चाहिँ त्यसपछि गरौँ भन्ने ढङ्ग रङ्गले आइदिए।
दिदीले प्रश्न राख्न खोज्दै हुनुहुन्छ।
मेरो नाम विष्णुमाया न्यौपाने धिताल, राइनस नगरपालिका वडा नम्बर 8 कार्यपालिकाको सदस्य एवं न्यायिक समितिको सदस्य। र म यहाँहरूलाई एउटा मुख्यमन्त्रीज्यूतिर फर्किएर म एउटा के भन्न चाहन्छु भने बाटो सडकहरूको विषयमा धेरै कुराहरू आइसकेका छन्।
गाउँपालिका नगरपालिकाहरूमा पनि जति पनि आन्तरिक सडकहरूदेखि लिएर मुख्य सडकसम्म जति पनि लगानीहरू हुन्छ बसेपछि त्यही खनिएको हुन्छ। जनताले राहत कहिले पाउँछन्? र ती आन्तरिक सडक र यहाँनिर डुम्रेदेखि खुदी सिम्पानीसम्म जाने बाटो हजुर पनि यही क्षेत्रको भएको कारणले गर्दा खुदीसम्म जाने बाटो हजुरले मध्यनजर गर्नुहोस् त, त्यो बाटोमा कति पीडा छ। आन्तरिक सडकहरूमा आज खन्यो, डोजर लगायो, नगरपालिका गाउँपालिकाको बजेटहरू लगेर खनायो, अर्को वर्ष बाढी आउँछ, उस्ता उस्तै हुन्छ। तिनमा यो राम्रो विस्तार तरिकाले तिनलाई ग्राभेल सम्म हालेर लानका लागि पनि म यहाँलाई अनुरोध गर्दछु। र हामीले मैले हाले बजेट, मैले बनाएको सडक, मैले बनाएको पुल भन्दै गर्दा कसले कुन चाहिँ मन्त्रीज्यूको खेत बेचेर घर बेचेर हाल्नुभएको छ र जनताको आज ढाड बाँचेर एउटा सिफारिस लिन जाँदाखेरि जनतालाई वडामा 500 रुपियाँ लिएर जनताहरू एउटा सिफारिस लिन जान नसक्ने अवस्था भएको छ। ट्याक्सले गर्दा कृषिका हरेक फर्महरू बनेका छन्, ती फर्महरूमा सम्पूर्ण ती लगानीहरू परेको छ कि छैन र वास्तविक किसान त्यहाँ गएको पुगेको छ कि छैन, वास्तविक किसानले त्यो सुविधा लिएको छ कि छैन र त्यो सदुपयोग भएको छ कि छैन, हामीले त्यो अनुगमन गरेका छौँ। प्रशासकीय प्रमुख अधिकृतज्यूको एक महिनामा 30 दिन हुन्छ भने, बढीमा 32 दिन हुन्छ भने उहाँले बिदाका दिनहरूमा पनि काजमा गएर 14 दिन पुसको महिनामा मात्रै काजमा जानुभएको छ। अनि जनताको काम कसले गर्ने? यो व्यक्ति मेरो, यो व्यक्ति तेरो, यो काङ्ग्रेस, यो कम्युनिस्ट, यो माओवादी, यो राप्रपा, एनी हो एबिसिडी भन्ने हो कि जनताको काम गर्ने हो?
मेरो नाम वेद प्रकाश भुजेल, घर राइनास नगरपालिका वार्ड नम्बर 6। स्थित राइनास्टार सिँचाइ आयोजना धेरै खर्च लाग्ने भएको हुनाले यसको पुनर्निर्माणको लागि यो प्रदेश सरकारले केन्द्र सरकारलाई हामीले जानकारी गरायौँ भनेर यहाँहरूले जानकारी दिनुभयो। मैले सोध्न खोजेको राइनास नगरपालिकामा प्रदेशका गौरवका आयोजनाहरू के के सञ्चालन भएका छन् र यो प्रदेश गण्डकी प्रदेशले राइनास्टार सिँचाइ आयोजनालाई एउटा गौरवको रूपमा पुनर्निर्माण गर्नको लागि त्यो आफ्नो क्षमता बढाउन सक्छ कि सक्दैन, मैले यो प्रश्न गर्न चाहेँ। यहाँहरूले पाङ्ग्रे हर्रबोट सिँचाइ आयोजनाको नामै लिन बिर्सिनुभयो कि यो पाङ्ग्रे हर्रबोट सिँचाइ आयोजना नै छैन यो राइनासमा, त्यो पनि सोध्न चाहेँ।
मुख्यमन्त्रीज्यू, प्रश्नहरू धेरै थुप्रिएका छन्। महिलाको लागि, युवाको लागि प्रदेश सरकारले के ल्याएको छ त्यस्तो कार्यक्रम? तपाईँहरू बजेटका कुरा चाहिँ खालि बाटोघाटो मात्रै जोड दिइरहन्छ।
तपाईँको के अरे हाम्रो नेपाली बहिनीले भन्नुभयो कि त्यो चाहिँ अब महिलाको चाहिँ बारेमा पनि कुरा गर्नु पऱ्यो भन्दाखेरि अहिले चाहिँ महिला केन्द्रित चाहिँ हाम्रो धेरै कामहरू चाहिँ छन्, तर हाम्रो काम चाहिँ के हो भनेदेखि जिल्लामा चाहिँ हाम्रो कार्यालयहरू कम भएको हुनाले हाम्रो कामहरूको प्रचार भएन। हाम्रो चाहिँ के अरे गण्डकी प्रदेशमा कस्तो रहेछ भनेदेखि कुना कुनाको चाहिँ गाउँमा चाहिँ प्रसुति व्यथा लागेर बेलामा उपचार नपाउँदाखेरि मर्ने महिलाहरूको सङ्ख्या चाहिँ के अरे जिल्लागत रूपमा हेर्दाखेरि प्रदेशको हिसाबमा हेर्दाखेरि हाम्रो प्रदेशमा पनि धेरै रहेछ, गण्डकी प्रदेशमा पनि। त्यहाँदेखि त्यसलाई चाहिँ मध्यनजर राखेर हामीले चाहिँ अहिले चाहिँ सानो कुरा हो यो, मैले सानो कुरा मात्रै हो, तर हाम्रो चाहिँ के अरे कहाँनिर हाम्रो जोड छ भन्ने कुरा मात्रै गरेको। त्यस्तो महिलाहरूलाई चाहिँ हामीले के अरे मनाङको चाहिँ नार्फुमा होस् या चाहिँ लमजुङको बिचोरको कुनामा होस् या कहीँ कहीँ होस्, हामीलाई चाहिँ हाम्रो चाहिँ के अरे सामाजिक विकास मन्त्रालय या मुख्य मन्त्रालयका मन्त्रीको कार्यालयमा चाहिँ यहाँ यस्तो चाहिँ प्रसुतिको रोग लागेर चाहिँ मान्छे चाहिँ मर्नु बाँच्नुको दोसाँधमा भयो, नजिकमा अस्पताल छैन, यहाँ भएको हेल्थ पोस्टले उपचार गर्न सकेन भन्ने स्थिति बन्यो भने हामी हेलिकप्टर पठाएर हेलिकप्टर लिफ्ट गरेर चाहिँ काठमाडौँ हुन्छ कि चितवन हुन्छ कि पोखरा हुन्छ लगेर महिलाहरूको चाहिँ आमाहरूको चाहिँ ज्यान बचाउने काम चाहिँ हामीले गरेका छौँ। महिलाहरूको सशक्तिकरणको लागि हामीले विशेष योजनाहरू बनाइराखेका छौँ। अब यो त्यो आमा सुरक्षा घरहरू चाहिँ बनाइराखेका छौँ हामीले, होइन? एकला महिलाहरूलाई चाहिँ सुरक्षित गर्ने, यो द्वन्द्व पीडित चाहिँ या चाहिँ के अरे हिंसा पीडित चाहिँ के अरे महिलाहरू धेरै छन्, त्यस्तो महिलाहरूलाई चाहिँ तपाईँ सुरक्षित ठाउँमा राखेर व्यावसायिक तालिमहरू दिएर उनीहरूलाई चाहिँ आत्मनिर्भरतर्फ लैजाने काम पनि गरिराखेका छौँ हामीले। र अब युवाहरूको कार्यक्रम भन्दाखेरि अघि चाहिँ इजरायल पठाउने काम पनि युवाहरूकै हो। हामीले चाहिँ त्यसै भनेर 40देखि 18 वर्षदेखि 40 वर्ष उमेरको चाहिँ जो कृषि गर्न चाहन्छ, के न के पढेको छ, त्यो मान्छे चाहिँ युवा केन्द्रित कार्यक्रम हो। अनि अर्को कुरा चाहिँ हामीले युवाहरू चाहिँ हाम्रो गण्डकी प्रदेशमा युवाहरू जति चाहिँ बेरोजगार छन्, बेरोजगार युवाहरू चाहिँ बेरोजगार हुनुको कारण एउटा मात्रै के छ भने नेपालमा त सरकारले चाहिँ सरकारी जागिरै दिएर कर्मचारी बनाएर कति मान्छे थेक्छ र थेक्न सक्दैन नि। दुनियाँमा कुनै पनि ठाउँमा चाहिँ कर्मचारीमा भर्ना गरेर चाहिँ थेक्न सक्ने स्थिति हुँदैन। त्यसको लागि चाहिँ के अरे उद्योग कल कारखानाको धेरै विकास हुनु पऱ्यो, ठुल्ठुलो चाहिँ प्रोजेक्टहरू सञ्चालन हुनु पऱ्यो, अनि मान्छेले रोजगारी पाउने हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ हाम्रो शिक्षा प्रणाली नै यस्तो छ कि सिपै छैन हाम्रो मान्छेहरूमा, ज्ञान छ तर सिप छैन। सिप नभएपछि व्यवहारमा चाहिँ केही पनि लाउँदैन। त्यस कारणले युवाहरूलाई चाहिँ 18 वर्षदेखि 40 वर्ष 45 वर्षभित्रको युवाहरूलाई चाहिँ निःशुल्क व्यावसायिक तालिम दिने भनेर गत वर्ष पनि हामीले कार्यक्रम सुरु गऱ्यौँ। हामी गत वर्ष कर्मचारीहरू नआएको कारणले अलिक कानुन नभएको कारणले अलिक ढिलो सुरु गऱ्यौँ। हामीले गत वर्ष चाहिँ 6000 युवाहरूलाई चाहिँ निःशुल्क चाहिँ व्यावसायिक तालिम दिने भनेको के के रोज्छ, कुन चाहिँ विषय रोज्छ उसले 3 महिनाको, 1 महिनाको, 6 महिनाको यस्तो तालिमहरू दिएर यहीँ चाहिँ केही न केही व्यवसाय गरोस् उसले, केही न केही रोजगारी सृजना, रोजगारी प्राप्त गर्ने कुरा उसलाई चाहिँ त्यो तालिमले सहयोग पुगोस्। र यहाँ नेपालमा चाहिँ के अरे कुनै व्यवसाय गर्ने चाहिँ स्थिति बनेन भने विदेशमा गएर जानु पर्दाखेरि या विदेशमा जाँदाखेरि पनि उसले राम्रो जागिर, सुरक्षित जागिर चाहिँ पाउने, तलब धेरै पाउने स्थिति बन्छ। त्यो स्थितिमा चाहिँ हामीले युवाहरूको चाहिँ व्यावसायिक तालिमलाई अति जोड दिएर हामीले अगाडि बढाएका छौँ।
हामीमा आज राइनस नगरपालिकाको उपमेयर पनि आइपुग्नु भएको छ। विशेष गरी नेपालका स्थानीय तहहरूमा चाहिँ उपप्रमुख चाहिँ धेरै महिला भएको हामीले पाइरहेका छौँ र उपप्रमुख महिला भइरहँदाखेरि नगर प्रमुख, गाउँपालिका प्रमुखबाट चाहिँ उहाँहरू अलिकति हेपिएको, हाम्रो कुरा आवाज नसुनिएको, हाम्रो भनाइ चाहिँ माथि राख्न नसकिएको भन्ने आवाज पनि हामीले सुनिरहेका छौँ। के छ राइनस नगरपालिकामा उपमेयरको अवस्था के छ? नगर प्रमुखले तपाईँको कुरा कतिको सुन्नुहुन्छ र तपाईँ न्यायिक समितिको पनि, तपाईँ त छानबिनको अवस्थामा तपाईँ त न्यायिक समितिको अध्यक्ष पनि हुनुहुन्छ, के छ अवस्था राइनस नगरपालिकामा? तपाईँको निर्देशनमा कामहरू कतिको हुन सकेको छ? नगर प्रमुखले तपाईँको कुरा कतिको मान्नुभएको छ? कार्यकारी अधिकृतले कतिको मान्नुहुन्छ? के छ अवस्था हामीलाई भनिदिनुहोस् न।
धन्यवाद। म धनकुमारी गुरुङ, राइनस नगरपालिकाको उपप्रमुख। संविधानले दिएको अनुसार उपप्रमुखहरूको जिम्मेवारीमा विशेष गरेर न्यायिक समितिको संयोजक मा रहने जुन पद हामीलाई दिएको छ, त्यो अनुरूप हामी न्यायिक समितिमा 3 जना सदस्यहरू छौँ र 3 जना सदस्यमा हाम्रो कार्यपालिकाका साथीहरू हुनुहुन्छ र कतिपय अवस्थामा हामीलाई यो न्यायिक समितिको जिम्मेवारीमा संविधान 2074 धारा 217 दफा 47 ले 1 नम्बरको र 2 नम्बरको जुन बुँदामा हामीलाई 13वटा मेलमिलाप गराई चाहिँ निरूपण गर्ने र 11वटा चाहिँ निरूपण गर्ने जुन जिम्मेवारी दिएको छ, त्यो अनुरूप हामी न्यायिक समितिमा रहेर आएका जति पनि हाम्रो समुदायमा रहेका, हाम्रा स्थानीय तहमा रहेका सानातिना झैझगडा विवादहरू हामी न्यायिक समितिमा ल्याएर छलफल गरेर त्यसलाई चाहिँ निरूपण गराउने र मेलमिलापबाट नै दुवै पक्ष राखेर छलफल गराएर उहाँहरूलाई चाहिँ एउटा दुवै पक्षको कि न कसैले हार्ने न कसैले जित्ने, दुवै पक्ष जित जितको एउटा हिसाबले चाहिँ हामीले मेलमिलाप गरेर कार्यक्रमहरू गरिराखेर आइराखेको छ। र अब हामीले यो जुन हजुरले भन्नुभयो मेयर साहबबाट र कार्यकारीबाट के कति के कस्ता खालका कार्यकलापहरू भइराखेको छ भन्ने विषयमा यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने साँच्चै भन्नुपर्दा हाम्रो अहिले जुन अघि नै मैले थोरै मात्रै यहाँ सुन्न आएँ, म ढिलो पनि भएँ, यसमा म यहाँ क्षमा पनि चाहन्छु किनभने म अस्वस्थ भएको कारणले पनि अलिकति ढिलो भएँ। र यो अहिले नगरपालिकामा जुन मिटिङहरू बैठकहरू अस्तव्यस्त भइराखेको छ भनेर मेयर साहबले थोरै भन्नुभएको मैले सुन्नमा पाएँ र मौकामा पनि आइपुगेँ। र यो हो किनभने यो अस्तव्यस्त कार्यपालिकाले गरिएको होइन कि यो चाहिँ त्यहाँ काम गर्ने प्रशासकदेखि लिएर प्रशासन चलाउने मान्छेदेखि लिएर उहाँहरूले गराउनु भएको यो चाहिँ अस्तव्यस्तता हो। किनभने कतिपय अवस्थामा हाम्रो राइनस नगरपालिकामा हुन त म त्यहाँको उपप्रमुख पनि हो, कार्यपालिकाको एउटा अङ्ग पनि हो, तापनि कतिपय कुराहरू त्यहाँ गर्नुपर्ने कुराहरू सिस्टम अनुसार नगइराखेको अवस्था छ कि त्यो सिस्टममा बसाल्नको लागि हामी कार्यपालिकाहरूले कतिपय अवस्थामा हामीले चाहिँ यो यसरी गर्नुपर्छ है, यो चाहिँ भएन भनेर आवाज उठाउँदा उठाउँदै पनि प्रमुख प्रशासकीय अधिकृतले चाहिँ यो सिस्टममा नगइराखेको अवस्थाले गर्दाखेरि कार्यपालिकाको मिटिङ पनि अस्तव्यस्त हुन बनाइएको हो, त्यो गरेको होइन बनाइएको हो उहाँले। कर्मचारी भर्नाको विषयमा पनि आफू खुसी कर्मचारी भर्नाहरू गर्ने, कार्यपालिकाले गरेका निर्णयहरू माइनटमा त्यो निर्णयहरू पनि नउतार्ने, अघिल्लो बैठकका निर्णयहरू, कार्यपालिकाले गरेका निर्णयहरू, एजेन्डाहरू निर्णयमा ल्याएर चाहिँ त्यो के अरे माइनर बुकमा ल्याएर चाहिँ के भन्छ उहाँले लिखित रूपमा पनि नउतार्ने यस्ता यस्ता कार्यकलापहरू चाहिँ हाम्रो प्रशासकीय प्रमुखले गरिराख्नु भएको छ। त्यही विषयमा हामी कार्यपालिकाको सदस्यहरूले, म आफैले पनि त्यो विषयमा मेयर साहब यहीँ हुनुहुन्छ र अघिल्लो बैठकका निर्णयहरू यहाँ किन भएन, किन चाहिँ लिखित रूपमा आएन भन्ने विषयमा नै, त्यो विषयमा नै अलिकता विवादास्पद हुन गएको हो र त्यसैलाई नै उहाँहरूले चाहिँ यो अस्तव्यस्त भयो र यो कार्यपालिकाले गरेको कुरा हो भनेर उहाँले यसरी चाहिँ प्रस्तुत गर्नु भइराखेको छ। त्यो होइन, त्यो कार्यपालिकाले गरेको होइन, उहाँहरूको व्यवहारले गरेको, उहाँहरूले गर्नुपर्ने जिम्मेवारी के थियो त्यो उहाँहरूले निभाइराख्नु भएको छैन। र अर्को कुरो के छ भने जहाँ चाहिँ निर्णय भएका कुराहरूलाई प्रमुख प्रशासकीय अधिकृतले उहाँले चाहिँ त्यो कार्यान्वयनमा ल्याउनु भइराखेको छैन कि यो महिलाहरूले गरेको कुराहरू अथवा महिला सशक्तिकरणको पाटोको होस्, विभिन्न अनुगमनको पाटोको होस्, न्यायिक समितिको कुराहरू होस्, हामी अनुगमनको कुरा पनि मैले यहाँ जोड्न चाहेँ र अनुगमनको पाटोमा पनि उपप्रमुख चाहिँ त्यहाँ संयोजक रहने चाहिँ 2074 होइन स्थानीय तह 2074 संविधानले दिएको छ र त्यसमा पनि हामी तीनजना चाहिँ अनुगमन समितिमा छौँ र अनुगमन गर्ने क्रममा पनि जहाँ चाहिँ अनुगमन गर्ने क्रममा पनि समितिले अनुगमन गर्दा गर्दै पनि प्रमुख प्रशासकले आफू खुसी उहाँले आफ्नो अनुकूलको व्यक्तिहरूलाई लिएर गएर अनुकूलका चाहिँ एक दुईजना चाहिँ व्यक्तिलाई लगेर आफूले छड्के अनुगमन गरेको पनि हामीले पाइएको छ। अब मेयर साहबले कतिको सहयोग गर्नुहुन्छ भनेर भन्नुभएको छ र मैले पटक पटक मेयर साहबसँग यस्ता कुराहरू, अनुगमनका कुराहरू, न्यायिक समितिमा रहेका कुराहरू, कार्यपालिकाका अन्य कुराहरू जहाँ चाहिँ सिस्टमेटिक तरिकाले जान पर्यो मेयर साहब भनेर मैले धेरै पटक मेयर साहबसँग पनि उहाँसँग बसेर इन्डिभिजुअल पनि आफूले अनुरोधहरू गरिराखेको धेरै कुराहरू छ। तैपनि मेयर साहबले के भन्नुहुन्छ, ल मैले भनेको कुरा मान्दै मान्दैन कार्यकारी, के गर्ने भनेर उहाँले यसरी भन्नुहुन्छ।
म हजुरको यो प्रश्नको उत्तर मुख्यमन्त्रीबाट भन्दा पनि गण्डकी प्रदेशका मुख्य सचिव हरिप्रसाद बस्याल हामी माझ हुनुहुन्छ, म उहाँसँग यस प्रश्नको उत्तर चाहन्छु कि उहाँले उपमेयरले भनेको जस्तै गर्न पाइने व्यवहार हो या होइन, प्रश्न पारिदिनुहोस् न।
हस्, धन्यवाद। त्यो अनुसार चाहिँ काम नगरेको, अनुगमन नगरेको, त्यो प्रमाणीकरण नगरेको, प्रतिवेदन पेश नगरेको र सबैलाई पारदर्शी हिसाबले प्रक्रिया पुरा नगरेको हिसाबमा छ भने हाम्रो चाहिँ मेयर साहब, हाम्रो टिम चाहिँ यहाँ छ, त्यो टिमले निर्णय गरेर सङ्घीय मामला मन्त्रालयमा त्यसको जानकारी गराउन सक्नुहुन्छ अथवा उहाँको क्षमताले नसकेको अथवा चाहिँ कानुनी प्रक्रिया पुरा नभएको कारणले नगरेको त्यसलाई चाहिँ प्रशासनिक पुरा गर्नलाई सङ्घीय मामला मन्त्रालयमा जानकारी गराउने, उहाँलाई पनि नियमन गर्ने मान्छेहरू छन्, उहाँको पनि त्यहीँ स्थायित्व हुन सक्दैन, सौरा पनि हुनसक्छ अथवा चाहिँ कार्यकारिणीले त्यो प्रक्रिया पुरा नगरेर ऐन कानुनमा भएका सिस्टमहरूभन्दा बाहिर जान खोजेर पनि कहिलेकाहीँ केही कामहरू नभएका हुन सक्छन्, त्यो चाहिँ उहाँले क्लियर गर्नुपर्ने हुन्छ।
नगर प्रमुख सिंहबहादुर थापातिर गएँ, तपाईँहरूले आफ्नो अधिकार आफूले प्रयोग गर्न नसकेर कार्यकारीलाई सुम्पिदिनु भएको हो,
धन्यवाद। प्रमुख प्रशासकीय अधिकृतसँग हाम्रो कार्यपालिकाका साथीहरूको केही समयपछिदेखि अलिक टसल परिरहेको छ।
तपाईँको हो कि होइन उहाँ?
मेरो पनि केही होला, म भन्दैछु। हामीले कार्यपालिकाले एउटा निर्णय गर्छौँ र त्यसलाई कार्यान्वयन गर्नका लागि कतिपय कानुनी अडचनका कुराहरू उहाँहरूले गर्नुहुन्छ र अहिले हाम्रो मुख्य सचिवले भनिसक्नु भएको छ। मैले उपप्रमुख लगायत कार्यपालिकाका साथीहरूले उठाएको कुरा प्रमुख प्रशासकीय अधिकृतलाई बेला बेलामा ध्यान आकर्षण गराउने कुरा गर्दछु, तर उहाँले कानुनी कुरा विधि विधानका कुराहरू गरेर यो यसरी हुँदैन भनेर अड्काउने काम गर्नुभएको छ। यो कुरा त कानुनमै छैन भनेपछि मैले पनि धेरै दबाब दिन उहाँलाई सकिरहेको छैन र कतिपय कुरा अहिले यो अनुगमन समिति छ उपप्रमुखको अध्यक्षतामा र अनुगमन समिति उहाँले अनुगमन गर्ने र यो अनुगमन समितिको भत्ता सम्बन्धी कुराहरू उठिरहेको छ र अहिले खासै यो समस्या त्यहाँबाट सुल्झिएको कुरा छ। र यहाँ हाम्रो मुख्य सचिव पनि भएको हुनाले यो जनप्रतिनिधिले अनुगमन गरेको भत्ता पाउने कि नपाउने, जनप्रतिनिधिले बैठक बस्दाखेरि लिएको भत्ता पाउने कि नपाउने, त्यो अहिले बेरुजुको रूपमा आएको छ। र जनप्रतिनिधि साथीहरूले चाहिँ यो प्रमुख प्रशासकीय अधिकृतले यसलाई समन्वय नगरिदिएको कारणले यस्तो भइरहेको छ भन्ने गुनासो छ र यदि त्यो पाउने नै होइन, बेरोजु हो भने प्रश्न पारिदिन पर्यो।
म मुख्यमन्त्रीबाट यसको उत्तर चाहन्छु। यो समस्या त राइनासमा त ठुलै देखियो, प्रदेश सरकारले यसलाई कसरी समाधान गर्न सक्छ?
होइन, यो पालिकाहरूको कर्मचारी अहिले पनि सङ्घीय मन्त्रालय अन्तर्गतै छ। त्यस कारणले यो सके त त्यो त्यहीँको कार्यपालिकाले उसलाई गर्न सक्ने हो होइन, कारवाही गर्ने या के गर्ने या सिफारिस गर्ने, यो चाहिँ भएन भने चाहिँ गर्ने। दोस्रो कुरो प्रदेशले चाहिँ अहिले चाहिँ अब बिस्तारै हाम्रो लोकसेवा आयोग पनि बन्दैछ। लोकसेवा आयोग बनिसकेपछि लोकसेवा आयोगले चाहिँ प्रदेश सरकार अन्तर्गतका सबै आवश्यक पर्ने मन्त्रालयका कर्मचारीहरू र स्थानीय तहको चाहिँ कर्मचारीहरूको व्यवस्थापन उसले गर्ने हो। त्यस पछाडि तिनीहरू चाहिँ हाम्रो चाहिँ माताहत आउला। अहिलेसम्म हाम्रो माताहत नआउला, हामीले सिधै मैले त्यसलाई हटाइहाल्ने कारवाही गरिहाल्ने स्थिति पनि अब मसँग अधिकार पनि छैन। त्यो अधिकार हामीले हस्तान्तरण गरेका पनि छैन। अहिले अघि हाम्रो प्रमुख सचिवले भन्नुभयो नि, सबै त्यहाँबाट चाहिँ के के त्यस्तो समस्याहरू छ भने लेखेर चाहिँ सङ्घीय मन्त्रालयमा चाहिँ पुर्याउनु भयो भने सङ्घीय मन्त्रालयको सचिवले मन्त्रीले यसको चाहिँ व्यवस्थापन गर्ने हो। जे होस् यस्तो समस्याहरू समाधान हुनलाई अहिलेसम्म चाहिँ प्रबन्ध चाहिँ प्रदेश सरकारबाट नभएको कारणले हामीले नगराएको हो, नत्र हामीले यो कुराको व्यवस्थापन गरिसक्थ्यौँ। हामीसँग कुरा आयो भने मैले चाहिँ उता सङ्घीय मन्त्रीलाई या सचिवलाई भनेर चाहिँ मान्छेहरूलाई चाहिँ तलमाथि गरिदिने फेरिदिने कुरासम्म चाहिँ हामीले सहजीकरण गर्छौँ।
हस्, धन्यवाद। हामी यति बेला कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हाम्रो यस कार्यक्रमलाई समय दिनुभयो उपस्थित सम्पूर्ण अतिथिहरू र उपस्थित सम्पूर्ण जनता आम महानुभावहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी कार्यक्रम गण्डकी विशेषको अन्त्यमा छौँ। हाम्रो कार्यक्रम हेरिदिनु भयो र हामीलाई साथ दिनुभयो र कार्यक्रमको सल्लाह सुझाव पनि हामी चाहन्छौँ र हामी यति बेला कार्यक्रम गण्डकी विशेषबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोस् सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा। नमस्कार।
के छन् प्रदेश र स्थानीय तहबीचका समस्या? कसरी हडपिन्छ बजेट?
45 लाख हाम्रो पार्टीको हाम्रो मान्छे समितिको चाहिँ संयोजक भएन भने यो पैसा आउन सक्दैन है भन्ने हल्ला फुइजा यो हो कि होइन?
तपाईँले विकासको लागि गर्दाखेरि कार्यकर्ताको मुख हेरेर कार्यकर्ताको हातमा दिएर पठाउने हो र?
मैले अघि नै मेरो धारणा बुझाइछ नि,
विकासमा आआफ्नै दाबी।
त्यही नारायणको पुल पनि बनिसकेको अवस्था छ। त्यही घिचेमा मैले सर्वे गरेर गरिसकेपछि अहिले पुल बन्ने क्रममा सुरुवात छ। म मान्य भएको बेलामा तपाईँले भएको बेला एउटा मोटर पुल बनायो भनेर भन्नुहोस् त।
भोलिटारको फेदीको चाहिँ पुल कसले हाल्यो? यो पृथ्वी गुरुङले हालेको। सिसाघाटको पुल कसले हालेको? यो पृथ्वी गुरुङले हालेको। यो बेसारको पुल कसले हालेको? यो पृथ्वी गुरुङले हालेको। दोर्दीको पुल कसले हालेको? मैले हालेको।
गण्डकी विशेष।